ओके, ल म सुरु गर्छु है त। हाम्रो पहिलो क्वेसन थियो फोर्थ पेपरको पहिलो खण्डको पहिलो क्वेसन, कार्य सम्पादन मूल्याङ्कनलाई परिभाषित गर्नुहोस्। नेपालमा कार्य सम्पादन मूल्याङ्कनको सन्दर्भमा के कस्ता समस्याहरू रहेको पाउनुहुन्छ र यस्ता समस्याहरूलाई कस्तो समाधान गरिँदा सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिएला लेख्नुहोस् भन्ने प्रश्न थियो। यो प्रश्न तपाईहरुलाई 2 + 4 + 4 2 मार्क्समा चाहिँ परिभाषा र त्यसपछि समस्याहरू 4 मार्क्सका र समाधानका उपायहरू 4 मार्क्समा सोधेको थियो। ल, अब कार्य सम्पादन मूल्याङ्कन भनेको पूर्व निर्धारित लक्ष्य, उद्देश्य, मापदण्डका आधारमा कर्मचारीले सम्पादन गरेका कार्यहरूको मापन गर्ने कार्य हो है। प्रिडिटरमाइन्ड जति पनि हाम्रा गोल्स, अब्जेक्टिभ्सहरू हुन्छन् त्यसलाई चाहिँ रिजल्टसँग टाई अप गर्ने र तिनीहरूको ग्याप फाइन्डिङ गर्ने कामलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। त्यही कुरालाई हामीले यहाँनिर परिभाषामा लेखेका छौँ। र कार्य सम्पादन मूल्याङ्कनले के हेर्छ जनरली भन्दा चारवटा कुरा, क्वालिटी, क्वान्टिटी, टाइम र कस्ट, क्युक्युटिसीमा सम्बन्धित कार्यहरू पूर्व निर्धारित लक्ष्य बमोजिम भएका छन् वा भइरहेका छन् वा छैनन् भनेर मापन गर्ने, मूल्याङ्कन गर्ने काम, तिनीहरूको सान्दर्भिकता, दिगोपना, कार्यदक्षता, प्रभावकारिता, जवाफदेहिता आदिका आयामबाट हेर्ने काम चाहिँ कार्य सम्पादन मूल्याङ्कनले गर्छ। निजामती सेवा ऐन 2049 कार्य सम्पादन मूल्याङ्कनलाई अनिवार्य गरेको छ र अहिले यो कार्यान्वयनमा पनि रहेको छ। यद्यपि कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी बनाउन सकेको देखिँदैन। यसका समस्याहरू ध्यानअनुसार छन्। अब हामीले आन्सर लेख्दाखेरि के गर्नु पर्यो त, अलिकति परिचय दिनु पर्यो, यसको विशेषताहरू केही छ अथवा यसले के गर्छ भन्ने कुरालाई अलिकति लेख्यौँ र सँगसँगै हामीले के लेख्यौँ त भन्दा हामीलाई समस्या सोधेको छ, त्यसो हुनाले हामी समस्यातिर अलिकति हाम्रो टिल्ट हुन पर्यो, हामी त्यतातिर झुकेको जस्तो देखिनु पर्यो। त्यसो हुनाले निजामती सेवा ऐन अथवा कुनै पनि कानुनले के व्यवस्था गरेको छ भन्ने कुरा र अवस्था के छ भन्ने कुरालाई हामीले एकै लाइनमा एकैचोटि लेख्यौँ। निजामती सेवा ऐन 2049 कार्य सम्पादन मूल्याङ्कनलाई अनिवार्य गरेको छ र कार्यान्वयनमा रहेको छ त्यो कुरा। यद्यपि कार्य सम्पादन मूल्याङ्कनको प्रणाली चाहिँ प्रभावकारी हुन सकेको छैन है। ल, यसका समस्याहरू के छन् त भन्ने कुराहरू यहाँ हेरौँ। यसका समस्याहरूलाई साधारणतया मैले दुई भागमा विभाजन गरेको छु। यसरी दुई भागमा बाँड्दा, विभाजन गर्दा, वर्गीकरण गरेर लेख्दा उपयुक्त हुन्छ जस्तो लागेर। यसका केही सैद्धान्तिक समस्याहरू हुन्छन्। यो प्रणालीको आफैमा एउटा सिद्धान्तमा केही त्रुटिहरू छन्, सैद्धान्तिक त्रुटिहरू। ती त्रुटिहरू सैद्धान्तिक समस्या अन्तर्गत राखेको छु। यसको लेनियन्सी एरर, उदारताको यसमा सम्भावना रहन्छ है। सबैलाई उस्तै देख्ने अथवा सबैलाई उदार दिल भएका व्यक्तिहरूले चाहिँ के गर्छन्, कार्य सम्पादन मूल्याङ्कनमा जनरली मार्क्स दिँदाखेरि उदार हृदय व्यक्तिहरूले धेरै मार्क्स दिन सक्ने अवस्था रहन्छ। यसको सिद्धान्तको समस्या हो। अर्को रेसेन्सी एरर भनेको कुनै कर्मचारीको ताजा कार्य सम्पादनले प्रभाव पार्न सक्छ कार्य सम्पादन मूल्याङ्कन गर्ने क्रममा त्यो मूल्याङ्कनकर्तालाई। त्यस्तै गरी सिमिल्यारिटी एरर, सबैलाई बराबर दिउँ न त, किन कम बढी गर्नु भन्ने मानसिकताले पनि कहिलेकाहीँ के गर्न सक्छ त भन्दाखेरि यसमा प्रभाव पार्न सक्छ, समस्या देखाउन सक्छ। हलो इफेक्ट भनेको मतलब के हो त भन्दाखेरि चिनजानको कारण अथवा के हुनसक्छ त भन्दा कुनै कार्य सम्पादन तत्काल गरेको कार्य सम्पादनले अथवा कुनै एउटा कार्य सम्पादनले एउटा राम्रो इमेज बनाएको छ, राम्रो पर्सेप्सन बनाएको छ भने त्यही कारणले अर्को कार्य सम्पादनको सन्दर्भमा पनि त्यस्तै त्यस्तै यसले राम्रै गर्छ होला भन्ने एजम्सन गरेर राम्रो मार्क्स दिने प्रवृत्ति। त्यस्तै स्टेरियोटाइपिङ भनेको जे चलिरहेको छ एकदम उदार तरिकाले होइन, ए सामान्य नै हो, यसमा धेरै त्यस्तो गर्नु पर्दैन, ए सामान्य नै छन् भन्ने टाइपमा स्टेरियोटाइप राखेर सबैलाई ब्रोडर कन्सेप्टमा हेरेर सबैलाई उस्तै उस्तै मानेर मार्क्स दिने कुरा। र सुपेरियरिटी एरर, मभन्दा अरू चाहिँ के छन् त भन्दाखेरि कोही पनि नजान्ने छन्, म जतिको जान्ने कोही छैनन् भनेर मार्क्स नदिने कुरा। यस्तो कुराहरू सैद्धान्तिक रूपमा के हुन्छन् त समस्याहरू हुन्छन् कार्य सम्पादन मूल्याङ्कनमा। यसका यी सिद्धान्तहरूको समस्या हो। त्यसपछि अर्को के हुन्छ सिद्धान्तमा भन्दा सम्पादित कार्यहरूको गुणस्तर, समय र खर्च मापन गर्न कठिन हुन्छ। जब सार्वजनिक प्रशासनको काममा के हुन्छ त भन्दाखेरि सबै कामहरूको गुणस्तर मापन गर्न सकिँदैन, कुनै कामहरूको समय मापन गर्न पनि सकिँदैन र कुनै कामको खर्च कति के के भयो भन्ने कुरा सकिँदैन। सकिन्छ तर यद्यपि गाह्रो कठिन हुन सक्छ यो सिद्धान्तले पनि। अर्को के हो त टिमवर्कमा कसले कति चाहिँ आफ्नो कन्ट्रिब्युसन गर्यो भन्ने कुराको मूल्याङ्कन गर्न अथवा मापन गर्न गाह्रो हुन्छ तुलनात्मक रूपमा। त्यस्तै गरी कार्य सम्पादन मूल्याङ्कनले परिस्थितिजन्य जटिलतालाई मापन गर्न सक्दैन। जस्तो विपदको समयमा कसले कति कन्ट्रिब्युट गर्यो, कसले कति गरेन अथवा कसलाई चाहिँ कति मार्क्स दिने त त्यो संलग्न पक्षहरूमा व्यक्तिहरूका बिचमा पनि भन्ने कुरालाई चाहिँ कहिलेकाहीँ यो परिस्थितिजन्य अवस्थाले अथवा परिस्थितिजन्य जटिलतालाई मापन गर्न सकिँदैन। कसले कसरी ह्यान्डल गर्यो त आफ्नो कुनै एउटा परिस्थितिलाई भन्ने कुरा पनि मापन गर्न तुलनात्मक रूपमा गाह्रो हुन्छ। यसको सिद्धान्तले भनेको समस्याहरू।
र त्यसपछि यसका वस्तुगत समस्याहरू पनि छन्, केही अब्जेक्टिभ कमजोरीहरू पनि छन्, यसका समस्याहरू पनि छन्। त्यो चाहिँ साधारणतया तिनवटा पक्षमा हुन्छन् भन्ने मलाई लाग्छ है। एउटा कर्मचारीमा हुन्छ, कर्मचारीहरूले विश्वास गर्दैनन्, यो कर्मकाण्डी प्रकृतिको छ, धेरै यसमा चाहिँ जोड गरिराख्नु पर्दैन, कार्य सम्पादन मूल्याङ्कन अथवा हाम्रो पर्फर्मेन्स नभए पनि मूल्याङ्कनमा उस्तै मार्क्स दिने हो भन्ने कुरा छ, कर्मचारीहरूमा विश्वसनीयता छैन। अर्को कमजोर कार्य संस्कृति छ, भनेको हामीले के गर्दैनौँ, कहिलेकाहीँ कार्य विवरण नदिएरै काममा लगाउँछौँ, त त्यो कार्य विवरणको आधारमा मापन कसरी गर्ने त्यसपछि, त्यो एउटा छ। अर्को भनेको के छ त भन्दाखेरि कार्य संस्कृति काम नगर्नेलाई पनि छुट छ, काम गर्नेलाई पनि छुट छ होइन, उस्तै प्रकृतिको छ, कार्य संस्कृति कमजोर छ। चाकडी चाप्लुसी गर्नेहरूले अझ बढी फाइदा लिइरहेको अवस्था देखिन्छ होइन। नातावाद, कृपावाद, नेपोटिजम, फेभरेटिजमले पनि कहिलेकाहीँ काम गरेको हो कि जस्तो देखिन्छ, यो समस्या छ। त्यस्तै गरी सुपरिवेक्षकमा पनि समस्या छ, कर्मचारीमा मात्रै भएन, सुपरिवेक्षकमा पनि समस्या छ। सुपरिवेक्षक वस्तुनिष्ठ हुन सकेनन् है, कसलाई के आधारमा कति मार्क्स दिने भन्ने कुरा चाहिँ उनीहरूले निर्क्योल गर्न सकेनन्। भनेको सुपरिवेक्षकहरूले के गर्न सकेनन्, व्यक्तिहरूको क्षमताका आधारमा फरक छुट्याउन पनि सकेनन् कतिपय अवस्थामा। त्यसपछि सुपरिवेक्षकको भूमिका चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्ने बाहेक अन्यमा चाहिँ खासै देखिँदैन है, भूमिका न्यून छ अथवा गौण रूपमा रहेको देखिन्छ। त्यस्तै गरी हाम्रो संयन्त्र विधि प्रक्रियामा पनि केही समस्या छ होइन। हाम्रो कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी दीर्घकालीन नीति छैन, अर्धवार्षिक मूल्याङ्कन छ होइन, राजपत्राङ्कित तृतीय श्रेणीभन्दा माथि अर्धवार्षिक मूल्याङ्कन अनिवार्य छ, यद्यपि त्यो कार्यान्वयनमा छैन। सबैले वर्षको अन्तिममा दुईटा भर्ने बुझाउने गर्ने प्रवृत्ति देखिन्छ है। पहिले पहिले यो 3-3 महिनामा बुझाउने अथवा के अरे 3-3 महिनामा कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरिएको थियो, त्यो कार्यान्वयन भएन प्रभावकारी भन्नाले होइन, प्रभावकारी चाहिँ भएन। तर के भयो त भन्दाखेरि त्यसपछि पछि आएर 6-6 महिनाको बनाइयो। 6-6 महिनाको बनाइसकेपछि के हो त भन्दाखेरि त्यो पनि कार्यान्वयनमा छैन। चाकडी चाप्लुसी लेख्न मिल्छ भन्नुभएको छ, नेपोटिजम फेभरेटिजम लेख्न मिल्ने, चाकडी चाप्लुसी लेख्न नमिल्ने भन्ने त हुँदैन, लेख्न मिल्छ। नेपोटिजम फेभरेटिजम लेख्नुहोस् न, केही फरक पर्दैन। ओके, त्यसपछि कार्य विवरणलाई वस्तुपरक बनाउन सकिएन, अनिवार्य बनाउन सकिएन अर्को। र त्यसपछि औपचारिकतामा आधारित छ हाम्रो कार्य सम्पादन मूल्याङ्कन, एकदम रिचुअलिस्टिक कर्मकाण्डी प्रकृतिको छ, औपचारिकतामा मात्रै आधारित अथवा औपचारिकतामा मात्रै सीमित हो कि जस्तो देखिन्छ। त्यस्तै गरी के छ त कार्य सम्पादनका सूचकहरू, इन्डिकेटरहरू क्रिम भएनन्, क्लियर भएन, रिलेभेन्ट भएन, इकोनोमिक भएन, एडिक्वेट भएन र मेजरेबल पनि भएनन् है। हाम्रा कार्य सम्पादनका इन्डिकेटर्सहरू क्रिम हुन सकेनन्, CREAM acronym बनाएको चाहिँ हुन सकेनन् भन्ने एउटा पनि समस्याको रूपमा रहेको छ। त्यस्तै गरी मूल्याङ्कन विगतको कार्य सम्पादनमा आधारित छ होइन, विगतको वर्षमा के कति काम गर्यो भन्ने कुरामा आधारित छ। त्यसो हुनाले कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एउटा कार्यालयमा काम गरिरहेको व्यक्ति अर्को कार्यालयमा जाने, अर्को कार्यालयमा जाँदाखेरि के हो त भन्दाखेरि अर्को कार्यालयमा गइसकेपछि पूर्व समयमा उसले गरेको काम त त्यो कार्यालयलाई थाहा हुँदैन, तर पनि मूल्याङ्कन गर्नुपर्ने बाध्यता छ। वर्तमानसँग यसलाई टाइअप गर्न सकेको छैन। सेवाग्राही केन्द्रित सूचकको अभाव छ। सेवाग्राहीहरूले मूल्याङ्कन गर्ने अथवा सेवाग्राहीहरूले के सूचकका आधारमा मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ सूचकहरू बनाइएको छैन। त्यस्तै गरी कार्य सम्पादनलाई बहुआयामिक उपयोग गर्न सकेको छैन भनेर लेख्नु भए पनि हुन्छ। पे, प्राइज र पनिसमेन्ट लागू गर्न सकेको अवस्था छैन कार्य सम्पादनका आधारमा है। कार्य सम्पादन मूल्याङ्कनमा रहेका उल्लिखित समस्याहरूमा देखाएका सुधार गरी सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन सक्ने देखिन्छ भनेर अब समाधानका उपायहरूलाई हामीले लेख्नु पर्यो। ल, समाधानका उपायहरूमा सैद्धान्तिक समस्याहरूको सुधार गर्न स्पष्ट कार्य विवरण लागू गर्ने र मापनयोग्य सूचक निर्माण गर्ने अथवा यो के भन्छ कार्य सम्पादन मूल्याङ्कनलाई मापनयोग्य सूचकमा आधारित बनाउने। त्यसपछि कार्य सम्पादनमा आधारित पे, प्राइज र पनिसमेन्ट सिस्टम लागू गर्ने। त्यस्तै गरी सुपर्वेक्षकको पर्फर्मेन्स एसेसमेन्ट सम्बन्धी क्षमता विकास गराउने। सुपरिवेक्षकलाई नै क्षमताका आधारमा मूल्याङ्कन गर्न आएन भने त मजा भएन, त्यो त राम्रो भएन होइन। त्यस हुनाले सुपरिवेक्षककै आफ्नै के गर्नु पर्यो, पर्फर्मेन्स एसेसमेन्ट, उसको पर्फर्मेन्स बढाउने गरी उसको के गर्नु पर्यो त सिप अथवा क्षमता विकास गर्नु पर्यो, उसले मूल्याङ्कन गर्न सक्ने गरी होइन। दीर्घकालीन नीति तयार गर्नु पर्यो कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी र सोको कार्यान्वयन गर्नु पर्यो। सँगसँगै अर्धवार्षिक मूल्याङ्कनलाई पनि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो। अहिले मैले अघि भनिसकेँ कस्तो कर्मकाण्डी छ भनेर, त्यसलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। त्यस्तै गरी कार्य विवरणलाई अनिवार्य बनाउनु पर्यो, वस्तुनिष्ठ बनाउनु पर्यो। ऐनले त के भन्छ, नियुक्ति हुँदा बित्तिकै, पदस्थापन हुँदा बित्तिकै कार्य विवरण दिनुपर्छ भन्छ, तर त्यो व्यवहारमा त्यति लागू भएको अवस्था छैन। त्यसलाई अनिवार्य गर्नु पर्यो र वस्तुनिष्ठ पनि बनाउनु पर्यो। कार्य सम्पादनका सूचकहरूलाई क्रिम बनाउँदै जानु पर्यो। सामूहिक कार्य तथा परिस्थितिजन्य कार्य सम्पादनलाई पनि सामूहिक रूपमा, सामूहिक होइन सामयिक टाइमली मेजर गर्ने सक्ने अवस्था चाहिँ के गर्नु पर्यो, व्यवस्था चाहिँ मिलाउनु पर्यो है। यो ग्रुप वर्क अथवा टिम वर्कलाई चाहिँ टाइमली म्यानेज गर्ने, त्यो जति बेला गरिरहेका हुन्छन् त्यति बेला नै अथवा परिस्थिति जति बेला आइरहेको छ त्यति बेला नै मूल्याङ्कन गर्न सक्ने अवस्था व्यवस्था गरियो भने त्यति बेला चाहिँ मापन गर्न सकिन्छ कि भन्ने कुरा हो। ओके, अब यसको निष्कर्ष लेख्दाखेरि के लेख्नु पर्यो त भन्दा साधारणतया तपाईँहरूले यो आयामबाट लेख्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अपेक्षालाई प्राप्तिसँग तुलना गरी सुधारका लागि सिफारिस गर्ने कार्यमा कार्य सम्पादन मूल्याङ्कनले सहयोग गर्छ। हाम्रो एक्सपेक्टेसन के थियो र हाम्रो रिजल्ट हामीले पायौँ के त, what we expect and what we got भन्ने कुरा होइन, के पायौँ त भन्ने कुरालाई मापन गरी के गर्ने त कार्य सम्पादन मूल्याङ्कनले सुधार गर्न पनि ग्याप फाइन्ड गरेर त्यसको रिफर्म कसरी गर्ने भन्ने कुरामा पनि सिफारिस गर्छ र यो सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउने आधार पनि हो। त्यस हुनाले यसमा रहेका विविध समस्याहरू छन्, ती समस्याहरू माथि लेख्यौँ, तिनीहरूको यथोचित सम्बोधन अथवा समाधान गर्दै बहुपक्षीय उपयोग सहितको सुधार गरिनुपर्छ। यसलाई बहुआयामिक ढङ्गले सुधार उपयोग गर्न सक्ने गरी सुधार गर्नुपर्छ भन्ने कुरा भयो। यो पहिलो क्वेसनको आन्सर। ल, त्यसपछि तपाईँहरूलाई दोस्रो प्रश्न थियो, नेतृत्वको सम्बन्धमा के के सबल पक्ष र दुर्बल पक्ष छन् भनेर 10 मार्क्समा सोधेको प्रश्न है। नेपालमा नेतृत्वको सम्बन्धमा रहेका सबल पक्ष र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस् भनेर भनेको थियो प्रश्नमा। ओके, नेतृत्व नेतामा हुनुपर्ने गुण हो। सामूहिक उद्देश्य प्राप्तिका लागि अनुयायीहरूलाई प्रभावित पार्न सक्ने कला, क्षमता, सिप वा गुण नै नेतृत्व हो। भनेको आफ्नो अनुचरहरू, आफ्नो आफ्नो मातहतका व्यक्तिहरूलाई कुनै एउटा के हुन्छ त भन्दाखेरि सामूहिक लक्ष्य, सङ्गठनात्मक लक्ष्य भनौँ न, त्यो लक्ष्य प्राप्त गर्नका लागि उनीहरूलाई चाहिँ काममा लगाउन सक्ने, management is getting things done by other भन्छ नि, त्यस्तो म्यानेजमेन्ट गर्न सक्ने गुण, सिप, कला जे छ त्यो नेतृत्व हो भनेर हामीले यहाँ भन्यौँ। यो परिवर्तनको संवाहक तथा औजार समेत हो। नेपालमा नेतृत्वको विकासलाई ध्यानमा राख्दै शासकीय पुनर्संरचना, नेतृत्वदायी पक्षहरूको किटानी र योग्यता निर्धारण जस्ता कार्यहरू गरिएको छ है। नेतृत्व विकास गर्नका लागि शासकीय पुनर्संरचना सङ्घीयतामा आधारित भएको छ। नेतृत्वदायी पदहरू यी चाहिँ लिडिङ रोलमा रहन्छन्, राष्ट्रपति, उपराष्ट्रपति होइन, गाउँपालिका प्रमुख, प्रधानमन्त्री, यिनीहरू चाहिँ नेतृत्व हुनै भनेर एउटा योग्यता निर्धारण गरेर पदीय किटानी गरिएको छ। त्यस्तै योग्यता पनि निर्धारण गरिएको छ। तर के छ त भन्दा अपेक्षित रूपमा नेतृत्वको विकास हुन सकेको छैन भन्ने सुनिन्छ। यसै सन्दर्भमा नेपालको सम्बन्धमा रहेका सबल तथा दुर्बल पक्षहरूलाई ध्यानअनुसार प्रस्तुत गरिएको छ। ओके, सबल पक्षहरू के छन् त? सङ्घ, प्रदेश र स्थानीय तहको आआफ्नै स्वायत्त राजनीतिक एवं प्रशासनिक नेतृत्व रहने व्यवस्था र अभ्यास छ। हो, सङ्घको, प्रदेशको र स्थानीय तहको आफ्नै स्वायत्त राजनीतिक संरचना पनि छ, प्रशासनिक संरचना पनि छ, त्यसको नेतृत्व गर्नलाई नेतृत्व रहनुपर्छ भन्ने कुरा पनि व्यवस्था छ र त्यसको अभ्यास पनि छ। त्यस्तै गरी योग्यता प्रणालीमा आधारित कर्मचारीहरूको नेतृत्वमा प्रशासन चाहिँ सञ्चालनमा रहेको छ। त्यस्तै डेमोक्रेटिक कन्सल्टेटिभ मोडलको प्रयोग गरिएको छ है। भन्नुको मतलब के हो त भन्दाखेरि प्रजातान्त्रिक लोकतन्त्र अथवा प्रजातन्त्रको सँग टाइअप हुने नेतृत्व अथवा लिडरसिपको स्टाइल जुन छ नि, डेमोक्रेटिक लिडरसिप, त्यो डेमोक्रेटिक लिडरसिपको अवलम्बन गरिएको छ भन्न खोजेको। त्यसपछि न्युट्रल कम्पिटेन्सीप्रति प्रतिबद्ध नेतृत्वको अभ्यास भन्नुको मतलब के तटस्थ सक्षमता, तटस्थ त हुने सँगसँगै सक्षम पनि हुने, न्युट्रल कम्पिटेन्सी है, त्यस्तो नेतृत्व छ भन्न खोजेको। त्यसपछि विभिन्न पदको न्यूनतम योग्यताहरू निर्धारण गरिएको, अघि पनि भने मैले, विभिन्न पदहरूलाई न्यूनतम रूपमा यति पदहरूमा नेतृत्व गर्नका लागि अथवा त्यसको पदमा बहाल हुनका लागि यस्तो आवश्यक पर्छ योग्यता भनेर निर्धारण भएको अवस्था छ। त्यस्तै गरी विशिष्ट श्रेणीमा बढुवाका लागि चाहिँ एसइडिपी लेख्नु भए पनि हुन्छ जाँचमा, तर जनरली यसको फुल फर्म भनेको सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम हो। यो चाहिँ सहसचिवले अनिवार्य रूपमा सचिवमा बढुवा हुनका लागि लिनै पर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी सांसद लगायत अन्य नेतृत्वहरूका लागि आचार संहिताको व्यवस्था गरिएको छ र त्यो लागू पनि रहेको अवस्थामा छ। नेपाल प्रशासनिक प्रशिक्षण नास्क, स्थानीय विकास प्रतिष्ठान एलडिटिए जस्ता विभिन्न तालिम प्रदायक संस्थाहरूको व्यवस्था गरिएको छ, नेतृत्वको विकासका लागि होला अथवा क्षमता विकासका लागि होला। त्यस्तै गरी नेतृत्वलाई पर्याप्त कानुनी तथा व्यवस्थापकीय अधिकार र जिम्मेवारी समेत प्रदान गर्ने अभ्यास रहँदै आएको छ। ल, त्यसपछि दुर्बल पक्षहरू के छन् त नेपालमा? दुर्बल पक्षलाई हेर्नुहुन्छ भने प्रशासनले राजनीतिक नेतृत्वलाई र राजनीतिले प्रशासनिक नेतृत्वलाई के गर्छ, परस्परमा दोषारोपण गर्ने।
होइन? कहिलेकाहीँ के छ त भन्दा राजनीति ब्युरोक्रेटिक बेसिङमा रमाउने, कहिलेकाहीँ प्रशासन चाहिँ डिप स्टेटमा रमाउने, जसले गर्दा के हुन्छ, ज्याक्सोनियन रुलले चाहिँ कहिलेकाहीँ प्रशासन सञ्चालन हुने त्यस्ता अवस्थाका कारणले के भइरहेको छ त भन्दा प्रशासनिक नेतृत्वमा र राजनीतिक नेतृत्वमा एकअर्कालाई दोषारोपण गर्ने कुरा, एकअर्कालाई चाहिँ के गर्ने त भनाइ पार्ने कुरा अथवा त्यस्तो अभ्यास रहेको देखिन्छ कहिलेकाहीँ। त्यस्तै गरी अझै पनि निरङ्कुश र परम्परागत शैलीको बाहुल्यता छ। अघि हामीले डेमोक्रेटिक कन्सल्टेटिभ मोडल भन्यौँ, के छ त भन्दाखेरि हाकिमी पारा अझै पनि गएको छैन कतिपय अवस्थामा, धेरैजसो ठाउँमा है। राजनीतिक नेतृत्वमा हुनसक्छ वा प्रशासनिक नेतृत्वमा हुनसक्छ, निरङ्कुश र परम्परागत शैली अझै पनि प्रचलनमा रहेको अवस्था छ। नेतृत्वमा तटस्थ सक्षमता, न्युट्रल कम्पिटेन्सी र भिजनरी थटको अभाव रहेको छ। दूरदृष्टि छैन, होइन, भिजन छैन र तटस्थ रूपमा सक्षम हुन सकेको अवस्था पनि छैन। त्यस्तै स्ट्रेस र क्राइसिस म्यानेजमेन्ट पनि गर्न नसक्ने नेतृत्व, लिप रिप्लाईको कुराहरू छ। कहिलेकाहीँ हाम्रा राजनीतिक नेतृत्वहरूले ओठे जवाफ दिएको सुन्नु भएको छ होला, तत्काल त्यो दिन नहुने प्रकृतिका कुनै इन्टरभ्यूमा हुनसक्छ, कुनै कतै कुराहरू होइन, त्यो लिप रिप्लाई ओठे जवाफहरू दिने प्रवृत्ति छ, जसले गर्दा क्राइसिस अथवा स्ट्रेस ह्यान्डल गर्न नसकेको अथवा त्यो गर्न क्षमतावान नभएको नेतृत्व छ भन्न सकिन्छ। त्यस्तै गरी दलहरूमा आन्तरिक लोकतन्त्र छैन, एउटै व्यक्ति लामो पदसम्म अथवा लामो समयसम्म एउटै पदमा अध्यक्षमा वा संयोजकमा रहिरहेको अवस्था छ। बेला बेलामा लोकतान्त्रिक प्रणाली बमोजिम चेन्ज हुने अवस्था छैन भनेको नेतृत्व विकास गर्न चाहँदैनन् भन्न खोजेको होइन। रिस्क टेकिङ के अरे जोखिम मोल्न सक्ने र challenge accepting, assigning the challenge होइन, बक पासिङ प्रवृत्ति छ नेतृत्वहरूलाई होइन। अर्कोतिर सार दिने, यो आज होइन भोलि होइन अथवा म होइन अर्को हो भनेर सार दिने, आफूले चाहिँ च्यालेन्ज एसाइन गर्ने, आफैलाई च्यालेन्ज एक्सेप्ट गर्ने प्रवृत्ति छैन। त्यस्तै गरी अधिकार प्रत्यायोजन नगर्ने होइन, डेलिगेसन अफ अथोरिटी अथवा डेलिगेसन अफ पावर गऱ्यो भने के हुन्छ त, म कमजोर हुन्छु है, म त गर्दिनँ, अथोरिटी डेलिगेट गर्दिनँ भन्ने मानसिकता रहेको छ। त्यस्तै गरी यसम्यानसिप, जे भने पनि हुन्छ हजुर भन्ने प्रकृतिको, राजनीतिक नेतृत्वले जे भन्दा पनि हुन्छ हजुर म त गरिहाल्छु नि भन्ने प्रकृतिको प्रशासनिक नेतृत्व भयो। स्ट्याटसको चेन्ज रेजिस्ट गर्न खोज्यो होइन, परिवर्तन विरोधी मान्यता रह्यो, परिवर्तनलाई चाहिँ स्वीकार्न सकेन। त्यस्तै अनविलिङनेस इन टिम वर्क भनेको सामूहिक रूपमा काम गर्न रुचाउने भएनन्, एक्लै एक्लै गोप्यमा बसेर एउटा एउटा निर्णय गर्ने, गोप्यमा काम गर्न रुचाउने अथवा गोप्यतावादी संस्कार हाबी हुने अवस्था रह्यो। त्यस्तै गरी over centric in career development जस्ता समस्यामा ग्रसित छ नेतृत्व है। यस्ता दुर्बल पक्षहरू छन् भन्न खोजेको। त्यसपछि अब अन्त्यमा अथवा निष्कर्षमा वा सारमा संक्षेपमा भनेर के लेख्न सकिन्छ त भन्दा नेतृत्व सिद्धान्त होइन, यो त व्यवहार हो है। नेतृत्व सिद्धान्त होइन, नेतृत्व व्यवहार हो। अघि हामीले सुरुमै भन्यौँ कला, ज्ञान, सिप हो भनेर। त्यसपछि नेपालमा नेतृत्वको विकासका लागि पर्याप्त मात्रामा व्यवस्थाहरू गरिएको छ, तर यस्ता व्यवस्थाहरूको व्यावहारिक रूपमा अवलम्बन गर्न सकेको छैन। यस्ता व्यवस्थाहरूको व्यावहारिक रूपमा अवलम्बन गर्दै नेतृत्वको सम्बन्धमा रहेका दुर्बल पक्षहरूको न्यूनीकरण तथा सबल पक्षहरूको प्रवर्धन गरिनुपर्छ भनेर यसरी चाहिँ यसलाई इन्ड गर्न सकिन्छ होला यो क्वेसनको एन्सर लेख्दा। ओके, त्यसपछि म तेस्रो नम्बर प्रश्नमा जान्छु। तेस्रो नम्बर प्रश्नमा हजुरहरूलाई के थियो त भन्दा नेपालमा सार्वजनिक सेवा प्रवाहमा सामाजिक सञ्जाल र सूचना प्रविधिको प्रयोगका अवसरहरू उल्लेख गर्नुहोस् र त्यो उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री बनाउन यिनीहरूको भूमिका के हुन्छ भनेर लेख्नुपर्ने प्रश्न थियो। 10 मार्क्सको प्रश्न, 5 + 5 भनेर थियो। ल, अब अलिकति सूचना तथा सञ्चार प्रविधि र सामाजिक सञ्जाललाई परिभाषित गर्नु पर्यो र त्यसपछि यसका अवसर के छन् र त्यसपछि यसमा के छ त समस्याहरू के छन्, सरी भूमिका के हुन्छ, समस्या होइन भूमिका सोधेको थियो, भूमिका के छ भन्ने कुरालाई चाहिँ हेर्न पर्यो। ओके, ल, कम्प्युटर प्रणालीको प्रयोगद्वारा सूचनाहरूको सृजना गर्ने, उत्पादन गर्ने, सम्प्रेषण गर्ने, प्राप्त गर्ने वा सुरक्षण गर्ने अथवा भण्डारण गर्ने प्रणालीको समष्टिलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ भने त्यो इन्टरनेट प्रविधिको उपयोग गरी तयार पारिएको व्यक्तिगत सम्बन्धको सञ्जाल जुन छ त्यसलाई चाहिँ सामाजिक सञ्जाल भनिन्छ है। सार्वजनिक सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको उपयोगले स्थान तथा दूरीको अवरोध हटाउन, हैन, टाढा हो अथवा डिस्टान्स लर्निङको कुराहरूलाई सहयोग गर्न होला, टाढा हो भनेर त्यो जियोग्राफिकल जुन ब्यारियर्सहरू हुन्छ त्यसलाई हटाउनका लागि अथवा अवसरहरू विस्तार गर्नका लागि सहयोग गर्ने तथा सामाजिक सञ्जालले सेवाग्राही सेवा प्रदाता अथवा सेवाग्राही र सेवा प्रदायक अन्तर्क्रियाको सीमाहीन माध्यमका रूपमा काम गर्ने र वास्तविक आम सञ्चार बनिरहेको वर्तमान समयमा यी पक्षको प्रयोगका अवसरहरूलाई देहायअनुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। त्यसपछि यसका अवसरहरू के छन् त? सूचना तथा सञ्चार प्रविधिको प्रयोग के छ त सहज बन्दै गएको छ र न्यून लागतयुक्त बन्दै गएको छ, कस्ट इफेक्टिभ बन्दै गइरहेको अवस्था छ। त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधिको तीव्र विकास भइरहेको छ।
प्रविधि हस्तान्तरण पनि सँगसँगै भइरहेको अवस्था छ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा जनशक्तिहरूको पनि त्यस्तै, योग्य जनशक्तिहरूको पनि त्यस्तै बढोत्तरी भइरहेको अवस्था छ। आम मानिसहरूको व्यापक रुचि र ग्रहणशीलता पनि वृद्धि भएको छ। मान्छेहरूले एक्सेप्ट पनि धेरै गरिरहेका छन्, इन्ट्रेस्ट पनि धेरै देखाइरहेका छन् सूचना सञ्चार प्रविधि, सामाजिक सञ्जालहरूमा, होइन? त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधिको गुणस्तरमा पनि निरन्तर सुधार गर्ने कामहरू भइरहेका छन्। सरकारका नीति तथा कार्यक्रममा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्राथमिकता दिएको अवस्था छ। सूचनाको हक, सञ्चारको हक, त्यस्तै गरी राष्ट्रिय विकासमा सूचना प्रविधिको उपयोग गर्ने विकास सम्बन्धी नीतिमा संविधानको धारा 51मा लेखेको कुरा, होइन? यसरी नीति कार्यक्रममा पनि के गरेको छ त? प्राथमिकता दिएको अवस्था छ। त्यस्तै गरी आवश्यक कानुन निर्माणमा सरकारको चासो पनि छ, होइन? साइबर सुरक्षा सम्बन्धी ऐन बनाउने कुराहरू होला अथवा विद्युतीय कारोबार सम्बन्धी ऐनलाई संशोधन गर्ने कुराहरू होला, नयाँ बनाउने कुराहरू त्यो बेला बेला उठिराखेको, आइराखेको हुन्छ। त्यस्तै गरी डिजिटल नेपाल फ्रेमवर्क तर्जुमा र कार्यान्वयन भइरहेको अवस्था छ, होइन? सेवा प्रदायक निकायहरूमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा तीव्र विस्तार भएको छ। जस्तो एकल खाता कोष प्रणाली टिएसए छ, RMIS revenue management information system, होइन? त्यस सिग्यास LRMIS land reform management information system, त्यसै foreign employment information management system, त्यस्तै गरी अडिटका लागि न्याम्स प्रणाली, होइन? यस्ता सिस्टमहरू आदि आदि धेरै छन्। यस्ता सिस्टमहरू चाहिँ सेवा प्रदायक निकायहरूमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर यस्ता सफ्टवेयरहरूको डेभलप गर्ने र यिनीहरूबाट कार्य सम्पादन गर्ने अभ्यास पनि भइरहेको अवस्था छ। त्यस्तै गरी उदारीकरण र विश्वव्यापीकरणको अभियानमा नेपाल पनि सहभागी भएको छ। यी चाहिँ हाम्रा पोजिटिभ पक्षहरू अथवा अवसरहरू अथवा सम्भावनाहरू रहे। अब भूमिका के रहन्छ त है, सामाजिक सञ्जालको अथवा सूचना तथा सञ्चार प्रविधिको भूमिका चाहिँ के हुन्छ त? ल, सार्वजनिक सेवा प्रवाहमा सामाजिक सञ्जाल तथा सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत सेवाको गुणस्तर र प्रभावकारिता बढाई जनमैत्री बनाउन देहायको भूमिका रहन्छ। एउटा त के हुन्छ त भन्दाखेरि चेतना, कन्साइन्स विकास गर्ने कुराहरू है। चेतना स्तरको विकास कसरी गर्छ? इन्फर्मेसन एन्ड नलेज सोसियल मिडियाबाट सेयर हुन्छ, जस्तो फेसबुक, भाइबर, यस्ता कुराहरूबाट के हुन्छ त भन्दाखेरि इन्फर्मेसन नलेजको सेयरिङ हुन्छ, जसले गर्दा चेतनाको विकास गर्छ अथवा चेतनाको विस्तार गर्ने भूमिका खेल्छ। त्यस्तै गरी अन्तर्क्रियात्मक पहुँच विस्तारको भूमिका, सामाजिक सञ्जालले अर्को के गर्छ? टु वे कम्युनिकेसन गर्छ। कसको बिचमा त? सर्भिस प्रोभाइडर र सर्भिस सिकरको बिचमा टु वे कम्युनिकेसन गराइदिन्छ। त्यस्तै गरी अनुगमन र पहरेदारीको भूमिका, सोसियल साइट्स र वेबसाइटहरूको माध्यमबाट प्रयोग गरेर के गर्न सक्छन्? आम नागरिकहरूले सरकारका कामहरूको अनुगमन गर्न सक्छन्, पहरेदारी गर्न सक्छन्, वाच डगको भूमिका निभाउन सक्छन्। त्यो भूमिका चाहिँ क्रिएट गरिदिन्छ यसले। त्यस्तै गरी कार्यकुशलता अभिवृद्धि गर्ने भूमिका पनि हुन्छ। टाइमली सर्भिस, समयमै सर्भिस उपलब्ध गराउने, प्रम्प्ट सर्भिस, तत्काल सर्भिस दिने, होइन? फिडब्याक अथवा citizens involvement in design and delivery of service, NPG भन्ने मान्यता, डिजाइन र डेलिभरीदेखि सिटिजन्सको इन्भल्भमेन्ट हुनुपर्छ भन्ने मान्यता, त्यसलाई पनि कार्यकुशलता अभिवृद्धिको माध्यमबाट के गर्छ त भन्दा यो सामाजिक सञ्जाल अथवा सञ्चार तथा सूचना प्रविधिले सहयोग गर्छ सार्वजनिक सेवा प्रवाहमा जनमैत्री बनाउने भूमिकामा। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्न पनि यसले सहयोग गर्छ। जस्तो रिडक्सन अफ डिस्क्रिसन, स्वविवेकीय अधिकार अथवा स्वविवेकीय निर्णयलाई घटाउँछ, होइन? अनियमितता र भ्रष्टाचारहरू कम गर्छ। सँगसँगै के गर्छ त भन्दाखेरि प्रमोसन अफ ट्रान्सप्यारेन्सी, पारदर्शितालाई प्रवर्धन गर्छ। त्यस्तै गरी reduction in cost of service, सेवाको लागतलाई पनि घटाउँछ। त्यस्तै गरी नतिजामूलक प्रशासन स्थापना पनि यसको भूमिका रहन्छ। Intervention through IT to cut the red tape भनेको रेड टेपिजमलाई हटाएर के गर्ने, प्रोसेस ओरिएन्टेड जुन हाम्रो सार्वजनिक सेवा प्रवाह प्रणाली छ त्यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड बनाउने भूमिका पनि यसको रहन्छ भनेको। ओके, यति लेखिसकेपछि अब यसको निष्कर्ष अथवा यसलाई अन्त्य गर्दाखेरि जनचेतनाको विस्तार तथा सरकारको प्राथमिकताका कारण सूचना र सञ्चार प्रविधिलाई सेवा व्यवस्थापनमा उपयोग गर्ने अवसरहरू छन्। सेवा प्रदायक निकायको सीमितता एवं साइबर असुरक्षाका कारण यस क्षेत्रमा प्रशस्त जोखिमहरू पनि रहेको तथ्यलाई हृदयङ्गम गर्दै सशक्त भूमिकाको माध्यमबाट जनमैत्री सेवा प्रवाह गर्न प्रभावकारी व्यवस्थापन र नियमन आवश्यक छ। यो क्षेत्रको प्रभावकारी व्यवस्थापन गर्ने र नियमन गर्न पनि आवश्यक छ भन्ने वेबाट यसको एन्ड गर्नुपर्छ जस्तो लाग्छ। ल, त्यसपछि हाम्रो 4 नम्बर प्रश्न खण्ड ख को मूल्य अभिवृद्धि कर आधुनिक तथा आर्थिक दृष्टिले बढी सक्षम र तटस्थ कर प्रणाली मानिन्छ भन्ने भनाइलाई पुष्टि गर्दै नेपालमा यस कर प्रणालीमा रहेका समस्याहरू उजागर गर्नुहोस् भन्ने प्रश्न थियो। अब यो प्रश्नको आन्सर लेख्दा अलिकति भ्याट भनेको के हो, मूल्यवृद्धि कर भनेको के हो भन्ने कुरा लेख्नु पर्यो र त्यसपछि यसमा प्रश्नमा सोधेको आधुनिक र आर्थिक दृष्टिले बढी सक्षम र तटस्थ किन मानिन्छ भन्ने कुरालाई पुष्टि गर्नु पर्यो। ओके, देशभित्र उत्पादन हुने र विदेशबाट पैठारी गरिने वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिमा लाग्ने कर मूल्य अभिवृद्धि कर हो। मूल्य अभिवृद्धि कर कसरी लाग्छ त भन्दा बिक्री मूल्य र खरिद मूल्य बीचको भिन्नतामा लाग्छ, त्यसमा लाग्ने कर नै के हो त? मूल्य अभिवृद्धि कर हो। ओके, मूल्य अभिवृद्धि करमा देखाएका विशेषताहरू रहेका हुन्छन्। अब यसका विशेषताका आधारमा हामी यसलाई पुष्टि गर्दैछौँ है त। विशेषता के हुन्छन् भन्ने कुराका आधारमा हामीले लेख्दैछौँ। ओके, अब यसका विशेषताहरूमा लचिलो कर प्रणाली, लगानी र दुवै निकासी दुवैलाई करको भारबाट मुक्त गर्छ यसले। अब लगानी र निकासीलाई कसरी गर्छ भन्नु होला। लगानी निकासीमा त शून्य दरमा लाग्छ, मुक्त गरिहाल्यो करको भारबाट। लगानीमा कसरी गर्छ त भन्दाखेरि लगानीमा लागेको कुनै रकममा के हुन्छ त यो लाग्दैन। किन भन्दा यो मूल्य अभिवृद्धि कर चाहिँ उपभोगमा लाग्ने कर हो, उपभोक्तालाई लाग्छ। जसले मूल्य वृद्धि गरेको अथवा मूल्य वृद्धि भएको सामान उपभोग गर्छ त्यति बेला मात्रै मूल्य वृद्धि कर लाग्छ। लगानी र निकासी दुवैलाई पूर्ण करको भारबाट मुक्त गर्छ। त्यसपछि समान व्यवहार गर्छ, वस्तु र सेवा दुवैमा लाग्छ र एउटै रेटमा 13%मा लाग्छ, तटस्थ रूपले लाग्छ। त्यस्तै गरी स्वयं कर निर्धारण प्रणाली, आफै कर निर्धारण गर्न सकिन्छ। मैले यति तिर्नुपर्छ, मैले यति डेबिट मेरो यति छ, मेरो क्रेडिट यति छ भन्ने कुराको निर्धारण समेत आफैले गर्न सकिन्छ। त्यसो हुनाले यो करदाता मैत्री पनि छ। त्यस्तै गरी catch up effect, catch up effect भनेको एक तहमा कुनै तहमा मूल्य अभिवृद्धि कर छलियो भने पनि अर्को तहमा गएर यसको असुल उपर हुन सक्छ। जस्तो 100 रुपियाँबाट 150 रुपियाँ हुँदाखेरि मूल्य अभिवृद्धि कर बिचमा जुन 50 रुपियाँ मूल्य वृद्धि भयो त्यसमा कर छुट्यो, कुनै ठाउँमा छलियो भने 170 हुँदाखेरि 170 हुँदाखेरि 100मा र 170मा भएको मूल्य वृद्धिमा लागिहाल्छ हैन, 70मा लागिहाल्छ। त्यसो हुनाले क्याचअप इफेक्ट हुन्छ यसमा। त्यस्तै गरी उपभोगमा आधारित हुन्छ, जसले उपभोग गर्छ उसले मात्रै तिर्नुपर्छ, सबैले तिरिराख्नु पर्दैन। त्यस्तै गरी क्यास्केडिङ इफेक्ट, करमाथि कर लाग्दैन। एकपटक 100 अघिकै उदाहरण दिउँ, 100मा तिरिसकेको कर फेरि 100 150मा तिरिराख्नु पर्दैन। क्यास्केडिङ इफेक्ट भनेको करमाथि कर लाग्दैन। यो चाहिँ मूल्य वृद्धि जति रकममा हुन्छ त्यो बिचमा आफूले के गर्दा खरिद गर्दा तिरेको कर रकम र आफूले बिक्री गर्दा सङ्कलन गरेको कर रकमको त्यो बिचमा जुन ग्याप हुन्छ त्यसमा मात्रै लाग्छ, क्यास्केडिङ इफेक्ट हुन्छ। त्यस्तै गरी ट्याक्स क्रेडिट, ट्याक्स डेबिटको सुविधा पनि हुन्छ। भन्नुको मतलब तिरेको करबाट घटाउन पाइन्छ। ट्याक्स क्रेडिट भनेको जस्तो कुनै व्यक्तिले के गर्यो त भन्दाखेरि मूल्यवृद्धि कर कुनै वस्तु किन्दाखेरि खरिद गर्दाखेरि पहिल्यै तिरिसकेको छ र आफूले सङ्कलन गर्दाखेरि तिरेको भन्दा कम रकम सङ्कलन गर्यो भने त्यो बाँकी तिरेको जति जति आफूले सुरुमा खरिदमा तिरेको थियो त्यो रकम फिर्ता लिन पाउँछ, त्यसलाई ट्याक्स क्रेडिट भनिन्छ। अथवा डेबिट भनेको आफूले जम्मा गर्नुपर्ने अवस्था छ, आफूले खरिद गर्दाखेरि चाहिँ कम रकम तिरेको थियो कर र आफूले बिक्री गर्दाखेरि बढी रकम तिर्यो भने चाहिँ डेबिट, त्यो चाहिँ जम्मा गर्नुपर्ने हुन्छ, त्यसलाई ट्याक्स डेबिट भनिन्छ। तिरेको करबाट घटाउन पाइने वा थप्न पाइने हुन्छ। त्यस्तै गरी थ्रेसोल्ड लिमिट र इन्भोइस बेस्ड हुन्छ। यो थ्रेसोल्ड लिमिट भनेको चाहिँ निश्चित 30 लाखभन्दा बढी कारोबार हुन्छ भने जम्मा हुनुपर्छ, सानाले जम्मा हुनु पर्दैन, के अरे यसमा दर्ता हुनु पर्दैन। त्यस्तै गरी व्यापार मैत्री पनि हुन्छ, के कारणले? बिलमा आधारित भएका कारणले। ओके, मूल्य वृद्धि कर प्रणालीमा उल्लेखित विशेषताहरू रहन्छन् र जसले के गर्छन् त भन्दाखेरि अन्य करहरूभन्दा बढी सक्षम र तवरले सङ्कलन गर्न सक्ने बनाउँछन्, सबैलाई समान व्यवहार गर्ने बनाउँछन् र करको सहज निर्धारण एवं कर छली नियन्त्रणमा प्रत्यक्ष योगदान गर्छन्। त्यसो हुनाले के छ त भन्दाखेरि मूल्यवृद्धि कर आधुनिक तथा आर्थिक दृष्टिले बढी सक्षम र तटस्थ कर प्रणाली रहेको मानिन्छ अथवा पुष्टि हुन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अब यसमा के समस्या छन् त भन्ने कुरालाई हेरौँ। ओके, ल अब यसमा समस्याहरू के छन् त? मूल्यवृद्धि कर छुटको सूचीलाई पुनर्वलोकन गरी करको आधारका रूपमा विकास गर्न सकिएको छैन। मूल्यवृद्धि करको जुन सूची छ त्यसलाई छुट दिने सूची, त्यो सूचीमा कम गरेर के गर्न सकेको छैन त? मूल्यवृद्धि करको आधार विस्तार गर्न सकेको छैन। धेरै लामो सूची छ मूल्यवृद्धि करको छुट सम्बन्धी व्यवस्थामा, हैन। त्यस्तै गरी बिल बिजक लिने दिने अभ्यास तथा संस्कृति कमजोर छ। सबै कारोबारमा बिल बिजक लिने दिने संस्कारलाई व्यवहारकै रूपमा के गर्न सकेको छैन, अवलम्बन गर्न सकेको अवस्था छैन, हैन। त्यस्तै गरी के छ त भन्दाखेरि वस्तु तथा सेवाको न्यून बीजकीकरण, लो प्राइसिङ, कम मूल्यमा बिल जारी गर्ने कि लो प्राइसिङ गर्ने संस्कृति पनि सब अभ्यास पनि छ। त्यस्तै गरी क्रेडिट विवरण र शून्य विवरणको हिस्सा उच्च छ, तर डेबिट विवरणमा सुधार आउन सकेको छैन, हैन। क्रेडिट विवरण भनेको चाहिँ के हो त भन्दाखेरि सरकारबाट फिर्ता लिन पाउनुपर्ने कर रकम हो। डेबिट विवरण भनेको सरकारलाई सरकारको राजस्व खातामा जम्मा गर्नुपर्ने रकम हो। शून्य विवरण भनेको कुनै पनि कारोबार भएन भने त्यति बेलाको शून्य देखाउने अवस्था हो, हैन। अनि त्यसो हुनाले यस्तो के छ त भन्दाखेरि यो सुधार हुन सकेको अवस्था छैन। त्यस्तै कर फिर्ता प्रक्रियामा छल कपटको सम्भावना उच्च छ, अनुसन्धानमूलक कर परीक्षण हुन सकेको अवस्था छैन। व्यवसायी तथा व्यापारीहरूको व्यावसायिक नैतिकतामा सुधार गर्न सकेको अवस्था पनि छैन। कसरी त भन्दाखेरि कसरी यिनीहरूले छली गरिरहेका छन् भन्दा मूल्यवृद्धि करमा दर्ता नभई कर सङ्कलन गर्ने अभ्यास छ, कतै दोहोरो लेखा राख्ने, एउटा कर परीक्षणका लागि आउँदाखेरि एउटा लेखा देखाउने, आफ्नो व्यावसायिक नाफा नोक्सान कति छ भन्न हेर्नका लागि प्रफिट लसको अकाउन्टका लागि अर्को लेखा राख्ने, दोहोरो बीजक जारी गर्ने, दुईटा बिल जारी गर्ने, त्यस्ता अभ्यास पनि गलत अथवा गैरनैतिक काम पनि गरिरहेको अवस्था छ। करदाता शिक्षा, सचेतनाको विकास, निरन्तर बजार अनुगमन तथा सक्षम कर प्रशासनको स्थापना गरी वैज्ञानिक र आधुनिक कर प्रणालीमा रहेका उल्लिखित समस्याहरूमा सुधार गरी आर्थिक वृद्धि र विकासको आधारका रूपमा स्थापित गरिनु चाहिँ आवश्यक छ। ल, अब क्यास्केडिङ इफेक्टमा धेरै कर लाग्छ भन्नुभयो, हैन। यस्तो हुन्छ, जस्तो कुनै व्यक्तिले 100 रुपियाँमा कुनै वस्तु किन्यो, 100 रुपियाँमा किन्दाखेरि उसले 13%, 113 रुपियाँ चाहिँ के गर्नुपर्छ, जम्मा जम्मी बुझाउनुपर्छ। अब आएर उसले 150मा के गर्यो त भन्दाखेरि बिक्री गर्यो त्यो वस्तुलाई, है। अब त्यति बेला के हुन्छ त भन्दाखेरि 100 रुपियाँमा उसले 113 रुपियाँ सङ्कलन गरेको थियो, हैन। 150मा अब उसले के गर्छ, 13%को दरले भ्याट त सङ्कलन गर्छ, भनेको कति गर्छ त एक सय, सरी, एक सय, एकैछिन ल, 150 रुपियाँमा उसले 13%को दरले कर सङ्कलन गर्दा 19.5 रुपियाँ, हैन। क्यारेक्टर्स हेर्नुभएको, ओके, यहाँनिर हेर्नुहोस् त, ल 19 रुपियाँ 5 पैसा भन्नुको मतलब अब 150 व्यक्तिले 169 रुपियाँ 5 पैसा चाहिँ सङ्कलन गर्छ। उसले सुरुमा तिरिसकेको थियो 113 रुपियाँ, भनेको अब चाहिँ उसले 56.5 रुपियाँ मात्रै भ्याटको रूपमा के गर्नु पर्यो, जम्मा गर्नु पर्यो। भन्नुको मतलब उसले जुन सुरुमा 100 रुपियाँ थियो त्यो 100 रुपियाँको करमा फेरि पनि कर तिर्नु पर्दैन। अब जुन बाँकी रुपियाँ बिचको छ त्यो रुपियाँमा चाहिँ मात्रै कर तिर्नुपर्छ, जुन मूल्य वृद्धि भएको छ। त्यसो हुनाले क्यास्केडिङ इफेक्टले त्यो पहिले कर तिरिसकेको रकममा पनि फेरि जोडिएर कर लाग्दैन भन्न खोजेको। ल, तपाईँले त्यो क्यारेक्टर्स भ्याट भन्नुभएको थियो, यो हेर्नुहोस्। ओके, म अगाडि बढेँ यसपछि। ल, क्वेसन नम्बर 5 हाम्रो के थियो त भन्दाखेरि समष्टिगत आर्थिक स्थायित्व र तथा मौद्रिक र वित्तीय सन्तुलन कायम गर्नका लागि वित्तीय नीति र मौद्रिक नीति बीचमा कस्तो अन्तर सम्बन्ध रहनुपर्ने अथवा कायम हुनुपर्ने ठान्नुहुन्छ, लेख्नुहोस् भन्ने प्रश्न थियो। भनेको मौद्रिक नीति र वित्तीय नीतिको अन्तर सम्बन्ध कस्तो हुनुपर्छ भन्ने प्रश्न थियो यसमा। अब यसमा के हो त भन्दा सबैभन्दा पहिले मौद्रिक नीति भनेको के, वित्त नीति भनेको के अलिकति लेख्नु पर्यो। सार्वजनिक आय अथवा व्यय, ऋण, लगानी सम्बन्धमा राज्यले लिने भने मुद्रा प्रदाय, ब्याज दर, विनिमय दर, मुद्रास्फीति आदिको व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले अथवा केन्द्रीय ब्याङ्क अधिकारी, मौद्रिक अधिकारीद्वारा जारी गरिने जुन नीति छ त्यो मौद्रिक नीति हो। मौद्रिक नीति तथा वित्त नीति मुलुकको बृहत आर्थिक उद्देश्य प्राप्त गर्नका लागि तर्जुमा र कार्यान्वयन गरिन्छ। भन्नुको मतलब आर्थिक नीतिभित्रकै दुईटा नीतिहरू हुन्, मौद्रिक नीति र वित्त नीति। समन्वय र सहकारितायुक्त भूमिकामा रहने यी दुवै नीतिहरू आर्थिक वृद्धि, आर्थिक स्थायित्व र रोजगारी जस्ता उद्देश्यमा केन्द्रित हुन्छन्। यसै सन्दर्भमा वित्त नीति र मौद्रिक नीतिबीच देहायको अन्तर सम्बन्ध कायम हुनुपर्ने देखिन्छ अथवा कायम हुनुपर्छ भनेर लेख्न सकियो। ल, अब के हो त भन्दा पहिलो पोइन्टमा मौद्रिक नीतिको सहयोग बिना वित्त नीतिका उद्देश्यहरू प्राप्त हुन सक्दैनन्, जसले गर्दा वित्त नीतिका उद्देश्यहरूको आधारमा मौद्रिक नीति तयार गर्नुपर्छ। वित्त नीतिले के भन्छ, उसले उद्देश्य के राखेको छ, त्यो आधारमा वित्त नीति तयार गरिनुपर्छ। त्यस्तै गरी सरकारले वित्त नीति मार्फत सार्वजनिक खर्च जब बढाउँछ, वित्त नीतिले यो क्षेत्रमा धेरै खर्च गर्ने, घाटा बजेट ल्याउने र खर्च गर्ने भन्न पनि सक्छ। वित्त नीति भनेको जनरली बजेटसँग रिलेटेड नीति भयो, बजेटेड पोलिसी भयो, हैन। त्यति बेला के गर्ने, मुद्राको आपूर्ति बढ्छ। जब खर्च बढ्छ बजारमा मुद्रा धेरै हुन्छ। त्यस्तो अवस्थामा मौद्रिक नीतिले के गर्नुपर्छ त, ब्याजदर घटाउनु पर्यो, हैन। ब्याजदर घटाएपछि के हुन्छ त, ऋण अथवा कर्जा प्रवाह चाहिँ बढी हुन्छ नि त।
त्यो मौद्रिक नीतिले त्यसरी टाइअप हुनु पर्यो। अर्को अवस्था हुन्छ, बजारमा मुद्राको तरलता व्याप्त रहेको अवस्थामा के हुन्छ त अथवा समयमा मुद्रास्फीति पनि बढ्न सक्छ। अब त्यो मुद्रास्फीति बढ्न सक्ने तथ्यलाई पनि विचार गर्नु पर्यो मौद्रिक नीतिले। के गर्नु पर्यो? आन्तरिक ऋण उठाउने तथा खर्च कटौती, सरकारले खर्च कटौती गर्ने नीति पनि लिन सक्छ। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि यो चाहिँ यो मौद्रिक नीतिले यो माथिल्लो कुरा मुद्राको तरलता व्याप्त रहेको छ अथवा मुद्रास्फीति बढ्न सक्छ भन्ने कुरा विचार गर्ने र त्यसको सरकारले त्यसपछि चाहिँ के गर्ने हो त भन्दाखेरि आन्तरिक ऋण उठाउने र खर्च कटौती गर्न सक्ने। त्यस्तै गरी लगानी खस्कँदो अवस्थामा छ, लगानी आकर्षित हुन सकेको अवस्था छैन भने वित्त नीतिले लगानी आकर्षित गर्नेतर्फ आफ्नो उद्देश्यलाई परिलक्षित गर्छ हुन्छ। त्यस्तो अवस्थामा केन्द्रीय बैङ्कले मौद्रिक नीति मार्फत के गर्छ त? ब्याजदर घटाउँछ। ब्याजदर घटायो भने के हुन्छ त फेरि? ऋण चाहिँ कर्जा चाहिँ बढी जान्छ, कर्जा गयो भने लगानीका लागि रकम आउँछ, लगानीको लागि रकम आयो भने लगानी वृद्धि हुन्छ। त्यस्तै गरी मौद्रिक नीतिले मुद्रा प्रदायलाई वाञ्छित सीमाभित्र राखी लगानीका लागि उपयुक्त वातावरण तयार गर्दा वित्त नीतिको लगानी आकर्षण गर्ने लक्ष्यलाई सहयोग गर्ने, हैन। त्यस्तै गरी वित्त नीतिले के गर्छ त भन्दा बैंक तथा वित्तीय क्षेत्रमा सबैको पहुँच स्थापना गर्ने भनेर भन्यो भने त्यति बेला मौद्रिक नीतिले के गर्नु पर्यो? बैंक तथा वित्तीय क्षेत्रको विकास तथा ग्रामीण क्षेत्रको मौद्रिकीकरण गर्ने नीति लिनुपर्छ, हैन। वित्त नीतिले घाटा बजेट अवलम्बन गर्न राष्ट्र ब्याङ्क मार्फत आन्तरिक ऋण पनि उठाउन सक्छ, हैन। भनेको मौद्रिक नीतिले त्यसलाई आन्तरिक ऋणलाई व्यवस्थापन गर्नु पर्यो। त्यसपछि के हुन्छ त? वित्त नीतिले स्वरोजगार अथवा आयमूलक रोजगारी सिर्जना गर्ने भनेर कुनै बेला भन्यो भने मौद्रिक नीतिले के गर्नु पर्यो? त्यति बेला बिना धितो कर्जा प्रवाह गर्नु पर्यो, हैन। त्यस्तै गरी मौद्रिक नीति र वित्त नीति बीचमा सहकार्य भएमा आर्थिक वृद्धि तथा स्थायित्व प्राप्त गर्ने उद्देश्य प्राप्ति पनि सहज हुन्छ, जसलाई हामीले the ल्याफर कर्भ भन्ने एउटा कर्भ छ, यो कर्भबाट हेर्न सकिन्छ। जिरोमा र टूमा, जिरोमा हुँदाखेरि मौद्रिक नीतिले खासै त्यो इकोनोमिक ग्रोथ इको पोइन्ट जुन छ त्यो इकोनोमिक ग्रोथमा खासै त्यति धेरै इफेक्ट पारेको जस्तो अथवा नजिकमा गएको जस्तो देखिँदैन। त्यस्तै गरी जब टूमा छ त्यसले टूमा हुँदा पनि खासै फरक पार्दैन, तर जब दुवै वानमा छन् है, यो वान नम्बरमा भएको वित्त नीति र मौद्रिक नीति जब दुवै एउटा सन्तुलन बिन्दुमा छन् त्यति बेला इकोनोमिक ग्रोथ एन्ड स्टेबिलिटी चाहिँ हाई अवस्थामा रहेको देखिन्छ। वित्त नीति र मौद्रिक नीति जब सन्तुलन बिन्दुमा पुग्छन् तब आर्थिक वृद्धि, आर्थिक स्थिरता, तरलता र मुद्रास्फीतिको पनि व्यवस्थापन हुन्छ। तर जब वित्त नीति र मौद्रिक नीति सन्तुलन बिन्दुभन्दा फरक स्थितिमा रहन्छन् तब मुद्राको माग र आपूर्तिमा असन्तुलन हुने, महँगी बढ्ने, रोजगारी प्रभावित हुने तथा लगानी प्रभावित भई वित्तीय असन्तुलन देखा पर्ने अवस्था सिर्जना हुन जान्छ। यस्तो अवस्था चाहिँ रहन्छ यिनीहरूको अन्तर सम्बन्धमा भनेको। त्यसपछि अन्तिममा समष्टिगत आर्थिक स्थायित्व तथा मौद्रिक र वित्तीय सन्तुलन कायम गर्नका लागि वित्त नीति र मौद्रिक नीति बीचमा सकारात्मक, सहयोगात्मक र परिपूरक अन्तर सम्बन्ध कायम हुनु आवश्यक ठान्छु अथवा आवश्यक हुन्छ भनेर यसरी चाहिँ हामीले आन्सर राइटिङलाई एन्ड गर्नु पर्यो। ओके, त्यसपछि अर्को प्रश्न थियो हाम्रो प्रश्न नम्बर 6 मा के थियो त भन्दा नेपाल सरकारको लेखा निर्देशिकाले खाता सूचीलाई कसरी परिभाषित गरेको छ, सार्वजनिक वित्त व्यवस्थापनमा खाता सूचीको महत्त्व र आवश्यकता के छ भन्ने कुरा चाहिँ प्रश्न थियो। 6 नम्बर प्रश्न है, खण्ड ग को। ल, यसको आन्सर यहाँ हेरौँ। नेपाल सरकारको लेखा निर्देशिकाले 2073 कार्यान्वयनमा छ ले के भन्छ त भन्दा खर्च, राजस्व तथा वित्तीय व्यवस्था र दातृ निकायको सङ्केत सम्बन्धी वर्गीकरण, सङ्केत सम्बन्धी वर्गीकरण सङ्केत तथा सरकारको बजेट तर्जुमा, कार्यान्वयन, लेखाङ्कन, विश्लेषण र प्रतिवेदन गर्न तोकिएको अनुदान सङ्केत, आधार शीर्षक, मूल शीर्षक, उपशीर्षक तथा सोको वर्गीकरण र व्याख्यालाई समेत खाता सूची भनेर उल्लेख गरेको छ। कुनै पनि सङ्गठनले प्रयोगमा ल्याउने तार्किक संरचनायुक्त लजिकल यो फ्रेमवर्कमा हुन्छ, एउटा सिरिजमा हुन्छ भन्न खोजेको अङ्कगणितीय सङ्केत प्रणालीमा आबद्ध खाताहरूको सूची नै साधारण अर्थमा खाता सूची हो है। यो लजिकल फ्रेमवर्क हुन्छ यसको एउटा, त्यो लजिकल फ्रेमवर्कमा आधारित अरिथमेटिक जुन कोड्सहरू हुन्छन्, इन्डेक्सहरू हुन्छन्, त्यसैलाई नै खाता सूची भनेको हो। नेपालमा तिनै तहको आय, व्यय, खर्च र लगानीलाई जनाउनका लागि सङ्केत सूचीहरूको निर्माण गरी प्रयोगमा ल्याइएको छ। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 अनुसार तयार गरिएको खाता सूची आइएमएफको गभर्मेन्ट फाइनान्स स्ट्याटिस्टिक्स म्यानुअल 2014मा आधारित रहेको छ। GFSM 2014मा आधारित रहेको छ। खाता सूचीले आर्थिक विषय तथा गतिविधिको पहिचान गर्न, लेखाङ्कन गर्न र विश्लेषण गर्न सहज र सरल बनाई समग्र वित्त व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि प्रत्यक्ष होस् वा परोक्ष होस् सहयोग चाहिँ गर्दछ र वित्त व्यवस्थापनमा खाता सूचीका महत्त्व र आवश्यकतालाई ध्यानअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेखियो। ओके, अब यसको महत्त्व र आवश्यकता। विभिन्न सरकारी निकायहरूका विविध प्रकृतिका आर्थिक कारोबारहरूको के गर्छ त? सबैभन्दा पहिले पहिचान गर्छ र मापन गर्छ, त्यसका लागि आवश्यक पर्यो। त्यस्तै सबै आर्थिक कारोबार र लेखा प्रणालीमा एकरूपता कायम गर्नु पर्यो। त्यस्तै गरी लेखा व्यवस्थापनमा सहजता र प्रभावकारिता कायम गर्न यो आवश्यक हुन्छ। नेपालको लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय मापदण्डमा आधारित बनाउनका लागि चाहिन्छ। प्रकृतिको आधारमा सम्बन्धित खाताबाट कारोबार तथा लेखाङ्कन गर्ने व्यवस्थित प्रणालीलाई स्थापित गर्न चाहिन्छ, हैन? त्यस्तै गरी लेखाङ्कनको क्रममा हुन सक्ने जालसाजी तथा त्रुटिलाई न्यूनीकरण गर्न पनि चाहिन्छ। प्रतिवेदन र अनुगमन मूल्याङ्कन प्रणालीलाई व्यवस्थित तुल्याउन पनि चाहिन्छ। सूचना व्यवस्थापन र वित्तीय जवाफदेहितामा प्रभावकारिता अभिवृद्धि गर्न पनि चाहिन्छ। कारोबारको तुलनात्मक अध्ययन तथा विश्लेषणलाई सहज बनाउन चाहिन्छ। वित्तीय सूचनाको व्यवस्थापन र विश्लेषणलाई सहज बनाउन चाहिन्छ है। यसरी चाहिँ यी पक्षहरूका लागि, यी कामहरूका लागि यसको महत्त्व र आवश्यकता रहन्छ भन्ने कुरा भयो। अब यसलाई निष्कर्ष लेख्दाखेरि खाता सूची सार्वजनिक वित्त व्यवस्थापनको अङ्ग हो। खाता सूचीले राजस्व र खर्चको पहिचान, व्यवस्थित वर्गीकरण र लेखाङ्कन, तिनवटा कुरा हुन्छ। पहिचान गर्ने, वर्गीकरण गर्ने, लेखाङ्कन गर्ने, विश्लेषण गर्ने भन्न पनि सकिन्छ, हैन? यी कुराहरू मार्फत पारदर्शिता, उत्तरदायित्व र वित्तीय सुशासन प्रवर्धन गर्न सहयोग गर्दछ। ओके, यो चाहिँ हाम्रो 6 नम्बर प्रश्नको उत्तर भयो। त्यसपछि हाम्रो 7 नम्बर प्रश्न के थियो त भन्दा नेपालको सार्वजनिक क्षेत्रको लेखामानका प्रमुख विशेषताहरू उल्लेख गर्दै यसमा रहेका समस्याहरू उजागर गर्नुहोस् है। ल, अब लेखामानका समस्याहरू के छन् र यसमा के समाधान गर्नु पर्ला भन्ने कुराहरू चाहिँ लेख्नु पर्यो। ओके, लेखा व्यवसाय र वित्तीय प्रतिवेदनलाई सुव्यवस्थित र नियमन गर्नका लागि लेखामान बोर्डबाट व्यवस्थित वा सिफारिस गरिएका लेखामान र सोसँग सम्बन्धित निर्देशिका तथा व्याख्या नै लेखामान हुन् भनेर लेख्नु पर्यो। ओके, सार्वजनिक क्षेत्रको लेखाङ्कन एवं प्रतिवेदनको कार्यलाई मार्गदर्शन गर्ने आधारभूत मान्यताहरूलाई नै सार्वजनिक क्षेत्र लेखामान भनिन्छ। भन्नुको मतलब के हो त भन्दा कुनै पनि सार्वजनिक क्षेत्रमा लेखाङ्कन गर्ने कुरा र प्रतिवेदन गर्ने कुरालाई कसरी गर्ने, कुन आधारमा गर्ने भन्ने कुरालाई जुन पक्षले, जुन विषयले गाइड गर्छन् ती मान्यताहरू जे हुन्छन् तिनीहरूलाई नै के भन्ने हो त भन्दाखेरि साधारणतया लेखामान भन्ने हो है। नेपालको सार्वजनिक क्षेत्र लेखामान NPSAS, Nepal public sector accounting standards, अन्तर्राष्ट्रिय सार्वजनिक क्षेत्र लेखामान IPSAS को नगदमा आधारित भर्जन अनुरूप तयार गरिएको छ र नेपाल लेखामान बोर्डले निर्माण गरेको लेखामानलाई नेपाल सरकारले चाहिँ 66/5/23 मा स्वीकृत गरी लागू गरेको छ अथवा लागू गरेको हो भनेर लेखियो। अलिकति परिचय लेखौँ, ब्याकग्राउन्ड लेखौँ भनेर यसलाई लेखेको। ल, त्यसपछि अब यसका विशेषताहरू के छन् त? नगदमा आधारित लेखा प्रणालीको सिद्धान्तलाई अवलम्बन गरिएको छ। भन्नुको मतलब अघि माथि भने जस्तो नगदमा आधारित IPSAS को आधारमा निर्माण भएको छ। त्यस्तै गरी अनिवार्य दायित्वको विषय र स्वैच्छिक वा प्रोत्साहित अतिरिक्त खुलासाहरू गरी दुई भागमा वर्गीकृत छ यो है। एउटा त अनिवार्य दायित्वका विषयहरू के के हुन् भन्ने कुरा अथवा अर्को पक्षमा के छ त भन्दा प्रोत्साहित खुलासाहरू वा अतिरिक्त खुलासाहरू भनेर लेखिएको छ। त्यस्तै गरी नगदको स्थिति, पहिचान र प्रतिवेदन के छ भन्ने कुरालाई चाहिँ यसले प्राथमिकतामा राख्छ, होइन। त्यसपछि सहज रूपमा बुझ्न सकिने कुरा छ, सहज रूपमा बोधगम्य रहेको, खास गरी के छ त भन्दा प्रतिवेदनको प्रस्तुतिकरणलाई, प्रस्तुतिमा सरलतालाई मध्यनजर गरिएको छ, बुझ्न सकिने प्रकृतिको छ, बोधगम्य छ, त्यति गाह्रो चाहिँ छैन भन्न खोजेको। हजुर, यस्तो एनपिसास चाहिँ नेपाल लेखामान बोर्डले गरेको हो, लेखामान बोर्डले गरेको हो, होइन, ओएजीले गर्दैन। ओएजीले लेखा परीक्षण मान पनि गर्दैन जनरली। लेखा परीक्षण मान चाहिँ पछिल्लो समय के छ त भन्दाखेरि इन्टोसाइले जे गरेको छ त्यही लेखा परीक्षण मानलाई भनेको हो ओएजी भनेर तपाईँ त्यसरी कन्फ्युज हुनुभएको होला। लेखा परीक्षण मान अडिटिङ स्ट्यान्डर्ड्स हो ओएजीले गर्ने जनरली गर्यो भने, तर अहिले नेपालमा त्यो छैन। के छ त इन्टोसाइले जे डेभलप गरेको छ त्यही नै लागू भएको अवस्थामा छ है। यसमा कन्फ्युज नहुनलाई यो लेखामान भनेको चाहिँ लेखाको हो, लेखा परीक्षणको होइन, अकाउन्टिङको हो, अडिटिङको होइन। त्यसो हुनाले त्यसमा चाहिँ कन्फ्युज नहुनु होला है। नेपाल लेखामान बोर्डले नै गर्ने हो। ओके, वित्तीय प्रतिवेदनमा सान्दर्भिक सूचनाको प्रस्तुति र विश्वसनीयता कायम गर्नुपर्नेमा जोड दिएको छ। प्रतिवेदन तयार गर्दाखेरि सबै सूचनाहरू आवश्यक पर्ने सन्दर्भ मिल्ने सूचनाहरू जति छन् तिनीहरू चाहिँ के गर्ने हो त भन्दाखेरि संलग्न गरिनुपर्छ र त्यसपछि के हुनुपर्छ त भन्दाखेरि तिनीहरूको विश्वसनीयता पनि हुनुपर्छ भन्ने कुरा। लेखाङ्कन र प्रतिवेदनमा औपचारिक कानुनी प्रक्रियाभन्दा कारोबारका सारभूत पक्ष अथवा वास्तविक कारोबारको यथार्थ चित्रण गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ, महत्त्व दिएको छ। त्यस्तै गरी लेखापालन र प्रतिवेदनमा तटस्थता एवं निष्पक्षता प्रवर्धन गर्ने गरी निर्माण भएको छ। अङ्ग्रेजी भाषामा सुरुमा तयार गरिएको थियो र पछि 2070 मा मात्रै सामान्य परिमार्जन र नेपालीमा रूपान्तरण गरिएको छ। ल, यसमा के समस्या छन् त? यसमा समस्या के छन् त भन्दा सबै सरकारी कार्यालयहरूमा पूर्ण रूपमा यसको प्रयोग गर्न सकेको अवस्था छैन है। सबै सरकारी कार्यालयले के छ त भन्दाखेरि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको अवस्था छैन है। अब पूर्ण रूपमा प्रयोग गर्न नसकेको एउटा समस्या छ। अर्को के छ त भन्दा जटिल छ र बुझ्नका लागि के छ त समय लाग्ने प्रकृतिको छ। जटिल छ एउटा र अर्को के छ बुझ्न पनि समय लाग्ने प्रकृतिको छ। त्यस्तै गरी जसले गर्दाखेरि कार्यान्वयनमा के छ त भन्दा यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेको अवस्था पनि छैन। त्यस्तै गरी के छ त भन्दा नेपालको लेखामानका सन्दर्भमा प्रयोगकर्ता र कर्मचारीहरूमा पर्याप्त ज्ञानको पनि अभाव रहेको अवस्था छ। वार्षिक, मासिक तथा चौमासिक प्रतिवेदन सबै क्षेत्रमा लागू गर्न सकेको अवस्था छैन। त्यस्तै गरी के छ त भन्दाखेरि लेखामानको कार्यान्वयनको अवस्था प्रभावकारी हुन सकेको अवस्था पनि छैन। तेस्रो पक्ष भुक्तानी, नगद आधार बाहेकको लेखाङ्कन, प्रतिवेदन को नगद आधारमा समायोजन, अन्तर्निकाय कारोबार जस्ता लेखाङ्कनका आधुनिक अभ्यासमा के छ त भन्दाखेरि अभ्यस्त हुन सकेको अवस्था छैन है। त्यस्तै गरी के छ त कर्मचारीहरूको क्षमता विकासमा ध्यान दिएको अवस्था पनि छैन। जिम्मेवार निकायले स्वामित्व र अग्रसरिता ग्रहण गरेको अवस्था पनि छैन, त्यो पनि न्यून छ। त्यस्तै प्राविधिक सहायताका सम्पूर्ण विवरणहरूलाई यसमा समावेश गर्न सकिएको अवस्था पनि छैन। ल, त्यस्तै गरी यसको निष्कर्ष लेख्दाखेरि लेखामानले लेखाङ्कन र प्रतिवेदन प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन सहयोग गर्दछ। नेपालको सार्वजनिक क्षेत्र लेखामानको प्रयोगका सन्दर्भमा रहेका समस्याहरूमा सुधारका लागि नीतिगत, व्यवहारिक एवं कार्यक्रमगत प्रयासहरू गरिनु आवश्यक छ भनेर यसको एन्ड गर्न सकिन्छ। ओके, अब यसपछि अर्को प्रश्नमा जान्छौँ हामी, क्वेसन नम्बर 8 नम्बर प्रश्न, क्वेसन नम्बर 8। यसमा के भनिएको थियो त भन्दाखेरि लिमा घोषणाले लेखा परीक्षक संस्था चाहिँ स्वतन्त्र र स्वायत्त हुनुपर्ने भनेर उल्लेख गरेको छ। यो सन्दर्भमा नेपालको अन्तिम लेखा परीक्षक अर्थात् महालेखा परीक्षक कार्यालय कतिको स्वतन्त्र र स्वायत्त छ त भन्ने तपाईँलाई लाग्छ, लेख्नुहोस् भन्ने प्रश्न थियो। 10 मार्क्सको क्वेसन थियो। ओके, अब यसमा अलिकति के गर्नु पर्यो, लेखा परीक्षण भनेको के हो भन्ने कुरा लेखौँ र त्यसपछि पेरुको लिमा घोषणाले कसरी के के कुरामा स्वतन्त्र र स्वायत्त हुनुपर्छ भन्ने कुरा चाहिँ लेखेको थियो भनेर अगाडि बढौँ। ओके, आर्थिक कारोबारसँग सम्बन्धित विवरण तथा कागजातहरूलाई स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक ढङ्गबाट गरिने परीक्षण नै लेखा परीक्षण हो। सार्वजनिक कोष तथा स्रोतको उपयोगका सन्दर्भमा अन्य निकायहरूलाई जिम्मेवार बनाउने कार्य गर्ने हुनाले लेखा परीक्षण निकाय स्वतन्त्र र स्वायत्त हुनु आवश्यक हुन्छ। नेपालको अन्तिम लेखा परीक्षक महालेखा परीक्षक हो। अन्तिम लेखा परीक्षक को हो भन्ने कुरा पनि सुरुमा यहाँनिर खोलिदिनु पर्यो। त्यसपछि पेरुको लिमामा भएको घोषणाले लेखा परीक्षक संस्थामा देखाएका स्वतन्त्रता र स्वायत्तताहरू आवश्यक पर्ने भनेर जनाएको थियो। पहिलो, संवैधानिक स्वायत्तताको प्रत्याभूति। दोस्रो, कार्य सञ्चालनमा स्वायत्तता हुनुपर्छ। भन्नुको मतलब संविधानले स्वतन्त्र संवैधानिक निकाय हो भनेरै स्वीकार गरेको हुनुपर्छ भन्ने कुरा। त्यसपछि कार्य सञ्चालन गर्न उनीहरूलाई स्वतन्त्रता र स्वायत्तता हुनुपर्छ, आर्थिक रूपमा स्वायत्तता हुनुपर्छ, त्यस्तै गरी प्रशासनिक रूपमा स्वायत्तता हुनुपर्छ र उनीहरूले प्रतिवेदन गर्ने प्रणाली स्वतन्त्र हुनुपर्छ। यी पक्षहरू सात जनरली यी पक्षहरूमा चाहिँ स्वतन्त्रता र स्वायत्तता हुनुपर्छ भन्ने कुरा हो। ल, अब यसको तुलना गरौँ। नेपालको अन्तिम लेखा परीक्षक चाहिँ कतिको स्वतन्त्र र स्वायत्त छ त भन्ने कुरा है। ल, अब यहाँनिर हेर्नुहोस्, लेखा परीक्षण गर्ने सर्वोच्च निकायको रूपमा महालेखा परीक्षकको व्यवस्था गरिएको। नेपालको संविधानको भाग 22 मा महालेखा परीक्षकको गठन तथा काम, कर्तव्य र अधिकार उल्लेख गरी अधिकार सम्पन्न संवैधानिक निकायको हैसियत प्रदान गरिएको। माथि अघि संवैधानिक स्वतन्त्रता र स्वायत्तता भनेका थियौँ रहेछ, यो पोइन्टबाट पुष्टि भयो दुईटा पोइन्टले। त्यस्तै गरी महालेखा परीक्षकको परीक्षकले सरकारी कारोबारको लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न, परीक्षण गर्न र सो सम्बन्धी प्रतिवेदन गर्न पाउने व्यवस्था रहेको छ। हो, कार्य सञ्चालनमा स्वायत्तता रहेछ हैन। त्यस्तै गरी महालेखा परीक्षकको पारिश्रमिक र सुविधाहरू र महालेखा परीक्षक कार्यालयको प्रशासनिक खर्चलाई संसदीय नियन्त्रणभन्दा माथि राखिएको छ, बाहिर राखिएको छ, जसले गर्दा आर्थिक स्वायत्ततालाई सम्बोधन पनि गरेको छ, हैन। सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू भनेर धारा 118 मा राखिएको छ संविधानको, हैन। त्यस्तै गरी विशेषज्ञताको विकास तथा प्रशासनिक स्वायत्तताका लागि महालेखा परीक्षक कार्यालयको जनशक्तिलाई अलग्गै लेखा परीक्षण सेवा भनेर राखिएको छ, हैन। त्यस्तै गरी महालेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन सोझै राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष पेश गर्ने व्यवस्था पनि रहेको छ, प्रतिवेदनको स्वायत्तता पनि रहेछ र स्थानीय तहको अलग अलग प्रतिवेदन पनि जारी गर्न सक्छ, हैन। यसरी के छ त भन्दाखेरि यी माथिका पक्षहरूमा चाहिँ के रहेछ त नेपालको लेखा परीक्षण निकाय पनि स्वतन्त्र र स्वायत्त रहेको देखिन्छ। यद्यपि यति हुँदाहुँदै पनि महालेखा परीक्षकको नियुक्तिमा दलगत भागबण्डा हुनु, यसले के गर्छ, प्रशासनिक स्वायत्तता नआउन सक्ने हुन्छ, हैन। त्यस्तै गरी महालेखा परीक्षकको सुझावहरूको अनुपालना परीक्षण गर्ने व्यवस्था नहुनु, कम्प्लायन्स अडिटको व्यवस्था छैन। महालेखा परीक्षकले वर्ष वर्ष प्रत्येक वर्ष चाहिँ के गर्छ, सुझावहरू दिन्छ र ती सुझाव कार्यान्वयन भयो भएनन् भनेर आफैले कहिलेकाहीँ चेक गर्छ, यद्यपि त्यसको छुट्टै सिस्टम छैन। त्यस्तै गरी त्यसको अब व्यवस्था पनि छैन। र त्यस्तै गरी के छ त भन्दा स्रोत साधनको अपर्याप्तताका कारणले कार्य सम्पादनमा पनि ढिलासुस्ती हुने गरेको देखिन्छ, जस्ता समस्याहरू पनि छन्। यसरी निष्कर्षमा के लेख्ने त भन्दाखेरि नेपालको अन्तिम लेखा परीक्षकको रूपमा रहेको महालेखा परीक्षकको कार्यालय संवैधानिक रूपमा स्वतन्त्र र स्वायत्त भए पनि व्यावहारिक रूपमा यसको स्वतन्त्रता र स्वायत्ततामा केही समस्या तथा चुनौतीहरू छन्। लिमा घोषणाको मापदण्ड अनुसार प्रभावकारी बनाउन स्रोत व्यवस्थापन, राजनीतिक हस्तक्षेपको न्यूनीकरण र प्रतिवेदन कार्यान्वयनमा थप सुधार गरिनु आवश्यक छ भनेर यसरी हामीले यसलाई के गर्न सक्छौँ त, एन्ड गर्न सक्छौँ। ओके, त्यसपछि प्रश्न नम्बर 9 मा संसदीय प्रणालीमा कानुन निर्माणको प्रक्रियामा प्रयोग हुने शब्दहरू प्रथम वाचन, द्वितीय वाचन र तृतीय वाचन भन्नाले के बुझ्नुहुन्छ? नेपालको कानुन निर्माण प्रक्रियामा यी चरणहरू समावेश छन् भन्ने प्रश्न थियो 10 मार्क्सको। फर्स्ट रिडिङ, सेकेन्ड रिडिङ र थर्ड रिडिङ भनेको के हो भन्ने कुरा। ओके, अब अलिकति संसदीय प्रणाली भनेको छ, संसदको कानुन निर्माण प्रक्रिया भनेको छ, त्यसमा अलिकति कुरा गरौँ र त्यसपछि अगाडि बढौँला है। संसद सार्वभौम सत्ताको प्रयोग गर्ने जनप्रतिनिधिमूलक संस्था हो। संसदको प्रमुख दायित्व भनेकै के हो त? कानुन निर्माण गर्नु हो। कानुन निर्माणको क्रममा विभिन्न चरण तथा प्रक्रियाहरूको पालना गर्नुपर्छ, त्यो गर्नु आवश्यक पनि हुन्छ। नेपालको संविधानले व्यवस्थापन कार्यविधि निर्धारण गरी कानुन निर्माणको प्रक्रियालाई परिभाषित गरेको छ। अन्तर्राष्ट्रिय रूपमा संसदभित्रको कानुन निर्माण प्रक्रियालाई प्रथम वाचन, द्वितीय वाचन र तृतीय वाचन भनी विभाजन गर्ने गरिएको पाइन्छ, जसलाई देहायअनुसार परिभाषित गरिएको छ। हामीलाई प्रश्नमा परिभाषा गर्नुहोस् नै भनेको थियो, भन्नाले के बुझ्नुहुन्छ भनेको थियो, होइन? त्यसो हुनाले प्रथम वाचन भनेको के रहेछ त? संसदमा विधेयकको दर्ता गर्ने, होइन? संसदमा विधेयकको ड्राफ्ट बनाइसकेपछि लिएर संसदमा दर्ता गर्ने, त्यस्तै सदनका सदस्यहरूलाई त्यो विधेयकको प्रति वितरण गर्ने, होइन? र संसदहरूले अथवा सांसदहरूले, सदनका सदस्यहरूले त्यो प्रति जसले प्राप्त गर्छन् उनीहरूले अध्ययन गर्ने, त्यसलाई फर्स्ट रिडिङ भनिन्छ। त्यो भनेको प्रथम वाचन भयो। त्यस्तै गरी द्वितीय वाचन भन्दा के हो त भन्दा विधेयक उप सैद्धान्तिक रूपमा छलफल गर्ने, संशोधन प्रस्ताव सहितको विधेयकमाथि सदनमा वा समितिमा दफावार रूपमा छलफल गर्ने, होइन? त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो समितिमा दफावार छलफल भएको हो भने समितिले प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनको उप अथवा प्रतिवेदनमा फेरि संसदमा छलफल हुन्छ, त्यसलाई चाहिँ सेकेन्ड रिडिङ भनिन्छ। भन्नुको मतलब दोस्रो पटक पढे के, होइन? एउटा पहिलो पटक पढ्ने, आफूले पढ्ने कुरा, दोस्रो पटक पढ्ने, जनरल कन्सेप्टमा लिनुहोस्, यो दोस्रो पटक पढेँ भनेर जाँचमा त लेख्न भएन, यद्यपि बुझ्नलाई हजुरलाई सजिलो हुन्छ, दोस्रो पटक पढियो त्यसरी। त्यसपछि अब टर्सरी रिडिङ भनेको के हो त भन्दाखेरि जनरली थर्ड रिडिङ भनेको सदनमा नाम, त्यो कानुनको नाम के हो भन्ने कुरा, प्रस्तावना भन्ने के हो भन्ने कुरा, र हरेक दफा, प्रत्येक दफा, यो दफा हुन्छ भन्ने मान्यले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेर तेस्रो पटक सभामुखद्वारा पढ्ने काम अथवा सबैले त्यो पारित गर्ने काम, होइन? विधेयक प्रस्तुत गर्ने र त्यो विधेयकलाई पारित गर्ने कार्यहरूको समग्रता थर्ड रिडिङ अथवा तृतीय वाचन हो, तेस्रो पटक पढियो संसदमा भनेर आएको, होइन? ल, अब यसमा कसरी नेपालमा प्रयोगमा छ त यो भन्ने कुरा छ है। नेपालमा सङ्घीय व्यवस्थापन कार्यविधि, प्रदेश व्यवस्थापन कार्यविधि र स्थानीय व्यवस्थापन कार्यविधिका रूपमा नेपालको संविधानले नै कानुन निर्माण प्रक्रियालाई निर्दिष्ट गरेको छ। प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली, प्रदेश सभा नियमावलीहरू तथा स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐनहरूले नेपालको कानुन निर्माण प्रक्रियालाई थप वस्तुगत बनाएका छन्। यस प्रक्रियामा मूल रूपमा देखाएका चरणहरू समावेश छन्। अब हामीले के गर्नु पर्यो त? फर्स्ट रिडिङ, सेकेन्ड रिडिङ र थर्ड रिडिङ समावेश छ कि छैन भनेको छ। त्यसो हुनाले हामी सबै कुराहरू यहाँ लेखिराख्नु परेन, होइन? प्रतिनिधि सभामा विधेयक कस्तो विधेयक पेस गर्ने, राष्ट्रिय सभामा कस्तो विधेयक पेस गर्ने, प्रतिनिधि सभाले फिर्ता पठायो राष्ट्रिय सभामा भने के गर्ने अथवा राष्ट्रिय सभाले फिर्ता पठायो भने के गर्ने, त्यस्ता कुराहरू हामीले लेखिराख्नु जरुरी भएन। अब हामीले के लेख्नु पर्यो त? यो फर्स्ट रिडिङ, सेकेन्ड रिडिङ र थर्ड रिडिङको प्रोसेसबाट के छ त हाम्रोमा भन्ने कुरा मात्रै यहाँनिर लेख्नु पर्यो है। कार्यपालिकाबाट विधेयकको मस्यौदा स्वीकृत भएपछि सदनमा वा सभामा विधेयक दर्ताका लागि पेश हुन्छ, होइन? कार्यपालिकाले यो विधेयक चाहिँ जनरली लैजाने भन्यो भने त्यसरी आउँछ, अथवा व्यक्तिगत रूपमा हो भने सदस्यहरूमा संसदका सदस्यहरूले आफै दर्ता पनि गराउन सक्छन् के अरे सभामा अथवा सदनमा। त्यसपछि दोस्रो प्रोसेस के हुन्छ त? सदस्यहरूलाई विधेयकको प्रति वितरण गरिन्छ, होइन? त्यसपछि विधेयकको अध्ययन तथा विरोधको सूचना प्रस्तुत गर्न सकिन्छ, गरिन्छ, होइन? त्यसमा केही अध्ययन गर्ने कुराहरू हुन्छन् अथवा कसैको केही विरोध छ भने भनेर सूचना प्रकाशन गरिन्छ। संशोधन प्रस्तावसहितको विधेयक उप छलफल गरिन्छ, होइन? त्यस्तै गरी दफावार रूपमा समितिमा छलफल हुन्छ वा सदनमा छलफल हुन्छ र त्यसको वा सभामा छलफल हुन्छ, होइन? त्यस्तै गरी के हुन्छ त भन्दा समितिको प्रतिवेदनमा पनि छलफल हुन्छ, होइन? संसदको प्रतिवेदनमा पनि छलफल हुन्छ, संसदमा समितिको प्रतिवेदनमा पनि के हुन्छ त? छलफल हुन्छ। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि विधेयकको हरेक दफा निर्णयका लागि प्रस्तुत गरिन्छ र निर्णय गरी विधेयक पारित गरिन्छ। यसरी नेपालको कानुन निर्माण प्रक्रियाको विधायकी चरणमा उल्लेखित अन्तर्राष्ट्रिय अभ्यासहरूको पनि के छ त भन्दाखेरि अभ्यास गरिएको अवस्था छ अथवा समावेश पनि रहेको। ल, लोकतान्त्रिक अब निष्कर्ष लेख्दा लोकतान्त्रिक प्रणालीमा सार्वभौम जनताद्वारा चुनिएका प्रतिनिधिहरूले कानुन निर्माण गर्ने दायित्व बोकेका हुन्छन्। अन्तर्राष्ट्रिय अभ्यासहरूभन्दा पृथक नरहेको नेपालको कानुन निर्माण प्रक्रियामा पनि अन्तर्राष्ट्रिय कानुन निर्माणका चरणहरू समावेश भएको पाइन्छ र यी चरणहरूको प्रभावकारी प्रयोग गरी कानुन निर्माणमा कार्यकुशलता वृद्धि गरिनु के छ त आवश्यक छ भनेर यसरी इन्ड गर्नु पर्यो यो क्वेसनको आन्सर लेख्दा है। ल, के भन्नुभएको छ एकैछिन। ल, कानुन निर्माणमा लग रोलिङ, ए लग रोलिङ र भेन्यू सपिङ भन्नुभएको हो कि? भेन्यू सपिङ मेथड भनेको के हो भन्नुभएको छ। ओके, लग रोलिङ भनेको जनरली के हो त भन्दाखेरि विभिन्न ठाउँमा मुढाहरू लडाउनेबाट आएको कि यो शब्द चाहिँ, मुढा लडाएर सहयोग गर्दै एउटा एकदम ठुलो मुढालाई चाहिँ के गर्ने हो त धेरैजना मिलेर लडाउँदै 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 लग रोल गर्दै रोल गर्दै अगाडि लैजानेबाट आएको शब्द हो यो, होइन? यो कसरी के हुन्छ, कानुन निर्माणमा चाहिँ कसरी युज हुन्छ, के हो भन्दाखेरि त के हो त भन्दा कुनै एउटा पक्षले आफ्नो फेभरको निर्णय गराउनका लागि अर्को आफ्नो त्यो फेभरमा निर्णय गराउनका लागि आफ्ना समर्थकहरूलाई ल्याएर हुन्छ भन्न लाउने, है। जस्तो के हुन्छ त भन्दाखेरि कुनै एउटा इकोनोमिक रिफर्म सम्बन्धी विधेयक संसदमा छ विचाराधीन अवस्थामा अथवा छलफलको क्रममा छ र त्यसमा के छ त भन्दाखेरि त्यो इकोनोमिक रिफर्ममा कृषि क्षेत्रलाई बढावा दिनुपर्छ भन्ने मान्छेहरू मान्नेहरू सहमत छैनन्। तर के छ त भन्दाखेरि त्यो कृषि क्षेत्रका मान्य जो छन्, कृषि समितिका मान्यहरू जो छन्, संसदहरू जो छन्, उनीहरूलाई चाहिँ म कुनै सुविधा दिन्छु नि, यस्तो तपाईँहरूलाई यो विधेयक पास गर्न हुन्छ भनिदिनुहोस्, ठिक छ भनिदिनुहोस्, यो विधेयक अथवा यो कानुन पास गर्न तपाईँहरूलाई कुनै आर्थिक सुविधा अथवा कुनै एउटा के हुनसक्छ, कृषि क्षेत्रका लागि छुट्टै अनुदान उपलब्ध गराइदिउँला नि भनेर त्यसरी आफ्नो पक्षमा पार्ने, त्यसरी ठुलो मुढालाई चाहिँ लडाउँदै लडाउँदै लैजाने, त्यो लग रोलिङ भयो। भेन्यू सपिङ भनेको चाहिँ आफ्नो पक्षमा को हुन जान्छ त, को छ त, होइन भन्ने कुरा। आफ्नो पक्षमा के छ त भन्दाखेरि कसलाई पार्न सकिन्छ त, आफ्नो पक्षमा यो मान्छे मेरो पक्षमा आउँछ कि त्यो मान्छे मेरो पक्षमा आउँछ कि भन्दै सपिङ गर्दै जाने कि भेन्यू मान्छे खोज्दै जाने, होइन? त्यस्तो कुरालाई चाहिँ भेन्यू सपिङ भनिन्छ। जस्तो उदाहरणको रूपमा के हुन्छ त भन्दाखेरि कुनै संसदले कुनै एउटा नीति अथवा विधेयक पारित गर्न गाह्रो भयो भने के गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई अध्यादेशबाट ल्याउने, कार्यकारीमा पठाउने, ल संसद अब चल्दैन, तिमीहरूले यो ऐन अध्यादेशबाट ल्याऊ भन्न सक्ने पनि हुनसक्छ। अथवा अदालतमा गएर ल हजुर यो गरिदिनु पर्यो, यो ऐन चाहिँ हामीले बनाउन सकेनौँ, हाम्रो सहमति जुट्न सकेन, होइन, अब अदालतले चाहिँ एउटा आदेश गरिदिनु पर्यो सम्बन्धी यसरी, र त्यसपछि हाम्रो चाहिँ निर्णय गराउनु पर्यो, हाम्रो पक्षमा कुनै निर्णय गराइदिनु पर्यो भन्ने कुरा चाहिँ के हो त भेन्यू सपिङ। आफ्नो पक्षमा अथवा आफ्नो हितको विषय कसले गरिदिन्छ त्यसको निर्णय भएर मान्छे खोज्दै जाने अथवा भेन्यूहरू खोज्दै जाने, सपिङ गर्दै जाने, आफ्ना विचारहरू बेच्दै जाने भन्ने त्यो भेन्यू सपिङ त्यसरी आएको हो। लग रोलिङ र भेन्यू सपिङ भनेको त्यही हो। ओके, अब लास्ट क्वेसन छ 10 नम्बर क्वेसन। 10 नम्बर क्वेसनमा प्रश्न के थियो त भन्दा तपाईँहरूलाई संसदमा प्रतिपक्ष भन्नाले कस्तो दललाई बुझिन्छ, संसदीय प्रक्रिया र प्रणालीमा प्रतिपक्षको भूमिका कस्तो हुन्छ लेख्नुहोस् भन्ने थियो। ल, प्रतिपक्ष भनेको छाया सरकार हो। सत्ता पक्षमा नरहेको संसदको सबैभन्दा ठुलो विपक्षी दल तथा उक्त दललाई समर्थन गर्ने विपक्षी दलहरूको समूह प्रतिपक्षी हो। प्रतिपक्ष सरकार बाहिर रहेको संसदको सबैभन्दा ठुलो दल र सो दलसँग झुकाव राख्ने अन्य दलहरूको समूह हो भन्ने कुरा हो, हैन? ल, संसदमा प्रतिपक्षको अवधारणा चाहिँ बेलायतबाट सुरु भएको, संसदको जननी नै त्यही हो, हैन? नयाँ अर्को ठाउँबाट हुने कुरा भएन। बेलायती संसद चार्ल्स जेम्स फक्सले सन् 1873मा प्रतिपक्षको अवधारणा अगाडि सारेका थिए। संसदीय प्रणालीमा बहुमत प्राप्त दलले सरकार निर्माण गर्छ, सबैलाई थाहा छ, र अल्पमतको प्रतिनिधित्व गर्ने दल वा दलहरूको समूहले पनि के गर्छन् त जिम्मेवार रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्दछ। त्यसो हुनाले प्रतिपक्षलाई लोकतन्त्रमा वेटिङ गभर्नमेन्ट वा अल्टरनेटिभ गभर्नमेन्ट पनि भनिन्छ है। विपक्षी दलहरूमध्ये सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षी दलका रूपमा रहन्छ र उक्त दलको नेताले विपक्षी दलको नेताको मान्यता प्राप्त गर्छन्। संसदमा अल्पमतमा परे पनि जनमतको ठुलो हिस्सा प्रतिनिधित्व गर्ने हुन्छन् तिन जस्ता विपक्षी दलहरू अथवा प्रतिपक्षीहरूले। त्यसो हुनाले प्रतिपक्षलाई लोकतन्त्रमा चाहिँ महत्त्वपूर्ण स्थान र भूमिका दिइन्छ। सरकार बनाउनका लागि उनीहरूको क्षमता पुगेन, उनीहरूको योग्यता पुगेन, तर जनमत त धेरै धेरै हिस्सा उनीहरूसँग हुन्छ। त्यसो हुनाले उनीहरूलाई चाहिँ विशेष महत्त्व र भूमिका दिइन्छ भनेको। अब संसदीय प्रक्रिया र प्रणालीमा प्रतिपक्षको भूमिका के रहन्छ त? एउटा पैरवीकर्ताको भूमिका रहन्छ। नागरिकका माग, सार्वजनिक समस्या र जनसरकारका विषयमा आवाज उठाई सरकारको ध्यान आकृष्ट गर्छन् है। त्यस्तै गरी अर्को जिम्मेवार आलोचक हुन्छ। सरकारका काम, कर्तव्य, अधिकार अथवा सरकारका कुनै पनि गतिविधिहरूको रचनात्मक तरिकाले आलोचना गर्छन् संसदमा। त्यस्तै गरी के छ, उत्तरदायित्व प्रवर्धन पनि गर्छन्। खबरदारीको माध्यमबाट तिमीले यो गलत गर्दैछौ है, तिमीले यो नराम्रो गर्दैछौ है भनेर सरकारलाई संसद एवं जनताप्रति जवाफदेही तुल्याउँछन् प्रतिपक्षले, हैन। त्यस्तै गरी जनताको सूचनाको संवाहक पनि हुन्। सरकारले के गरिरहेको छ भन्ने कुरा जनतालाई जानकारी गराउने अथवा सदनलाई पनि जानकारी गराउने काम पनि गर्छन् कहिलेकाहीँ, हैन। शून्य समयबाट हुनसक्छ अथवा विशेष समयमा ध्यान आकर्षण गराउने कुरा हुनसक्छ, हैन। त्यसरी चाहिँ सूचनाको संवाहक पनि बन्छन्, त्यो भूमिका पनि निर्वाह गर्छन्। त्यस्तै गरी छाया वा वैकल्पिक सरकार, हैन, स्याडो गभर्नमेन्ट वा अल्टरनेटिभ गभर्नमेन्ट, सरकार परिवर्तनका लागि वैकल्पिक समीकरण निर्माण गर्छन्। अनि नेपालमा त यो धेरै छ, वैकल्पिक समीकरण निर्माण गर्ने, सरकार बनाइहाल्ने, हैन, यो त धेरै छ। त्यस्तै गरी सुधारक पनि हुन्। सरकारी विधेयकमा संशोधनको प्रस्ताव दर्ता गर्ने, हैन। सरकारले त आफ्नो बहुमत छ भने जनरली आफ्नो फेभरमा नीति निर्णय गराउन खोज्छ, त्यसो हुनाले संशोधन गर्ने, सुधार गर्ने नीति कानुनमा, त्यस्तै गरी सरकारका गलत काम कारबाहीको पर्दाफास गर्ने र त्यस्ता कार्यमा रोक लगाउने तथा शासकीय पारदर्शिता अभिवृद्धि गर्ने अथवा संसदीय निगरानी बढाउनका लागि पनि के गर्छन्, त्यस्तो प्रक्रियाको सुधार गर्नका लागि पनि प्रतिपक्षको भूमिका महत्त्वपूर्ण रहन्छ। ल, यसको निष्कर्ष लेख्दाखेरि कसरी लेख्न सकिन्छ त भन्दा लोकतान्त्रिक प्रणालीमा संसदीय गतिविधिहरू सञ्चालन गर्नका लागि प्रतिपक्षको उपस्थिति अनिवार्य हुन्छ। भन्नुको मतलब संसदको प्रतिपक्षको सिटमा प्रतिपक्षहरू नबसेको अवस्थामा सत्तापक्ष मात्रै बसेर संसदीय गतिविधिहरू सञ्चालन गर्न मिल्दैन। त्यो लोकतन्त्रको मान्यताभन्दा विपरीत मान्यता भयो है। त्यसो हुनाले प्रतिपक्षको रचनात्मक आलोचना र सुझावले सरकारमाथि संसदीय निगरानी मार्फत कार्य सम्पादनमा सुधार एवं सुशासन प्रवर्धनमा प्रत्यक्ष योगदान पुग्दछ। ल, यसरी हामीहरूले 10वटा प्रश्नको छलफल गऱ्यौँ, 10वटा प्रश्नमा डिस्कस गऱ्यौँ। तपाईँहरूलाई अब यहाँसम्मको कुनै क्वेसनहरूमा केहीमा कन्फ्युजन छ भने हजुरहरूले भनिदिनु होला है। प्रदेश 1 को सातौँ तहको प्रश्नको फिडब्याक पनि गर्नु भन्नुभएको छ। कहिले भयो जाँच प्रदेश 1 को? 1 2 को? ओके। ल, 1 नम्बर प्रश्नको। यो टप टु बटम सो गर्नु भने पेजमा आइहाल्छ, तपाईँहरूले त्यसमा चेक गर्नु होला एन्सरहरू।
ओके, तपाईँहरूको क्वेसनहरू राख्दै राख्नुहोस्, म हेर्दैछु। रेसेन्सी एरर भनेको ताजा नतिजाले प्रभाव पार्ने कुरा। तपाईँले कुनै राम्रो काम गर्नुभयो तत्कालमा भनेपछि त्यति बेलै कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने अवस्था छ भने तपाईँलाई एकदम राम्रो काम गर्ने मान्छे हो, तत्कालमा भर्खरै यस्तो राम्रो काम गरेको थियो नि भनेर धेरै मार्क्स हालिदिन सक्छन् भन्ने कुरा है। पोलिटिकल लेख्ने कि एडमिनिस्ट्रेटिभ भन्नुभएको छ। एडमिनिस्ट्रेटिभलाई बढी फोकस गरेको छ है, यहाँ तपाईँले हेर्नुभएको होला, एडमिनिस्ट्रेटिभलाई बढी फोकस गरेको छ, तर पोलिटिकललाई पनि छोएको छ। त्यसो हुनाले एउटा दुईवटा पोइन्टमा चाहिँ पोलिटिकल लिडरसिपलाई पनि छुनुहोस् र बढी चाहिँ फोकस एडमिनिस्ट्रेटिभ लिडरसिपलाई नै गर्नुहोस्। अब यहाँ आइसकेपछि अफिसर सेक्सन अफिसरको जाँच दिँदाखेरि अलिकति हराइजन चाहिँ ब्रोडर नै बनाउनुपर्छ। त्यसो हुनाले दुइटैलाई अलिकति उल्लेख गर्नु पर्यो है। ओके, लङ क्वेसनहरूमा भूमिका नबाँधी कसरी लेख्न सुरु गर्ने होला? लङ क्वेसनहरूमा भूमिका नबाँध्नुहोस् जनरली। अब उपसचिवकै जाँच दिनुहुन्छ भने त भूमिका बाँध्न पर्ला होइन, अफिसरमा त टाइम पुग्दैन जस्तो लाग्छ मलाई। त्यसो हुनाले जनरल्ली तपाईँलाई जे सोध्छ त्यो कुरा एक लाइनमा मात्रै लेख्नुहोस् न। कुनै विषयको जे विषय प्रवेशमा धेरै ब्याकग्राउन्ड नबाँध्ने, जस्तो यही कार्य सम्पादन मूल्याङ्कनलाई पनि तपाईँले एक लाइनमा लेखिदिनुहोस् न। एक लाइनमा कार्य सम्पादन मूल्याङ्कन भनेको यस्तो हो, नेपालमा यस्तो व्यवस्था छ भनेर जनरल्ली व्यवस्था र अवस्था चाहिँ नछोड्नु होला। परिचय, अर्थ, व्यवस्था र अवस्था जनरली तिनवटा कुरा लेखेर अर्को ठ्याक्कै प्रश्नले जे भनेको छ त्यही कुरामा सुरु गरिहाल्नुहोस् न। ओके, ओके, ल तपाईँहरूको क्वेसनहरू पर्खिरहेको छु मैले है त, अरू केही छ भने भन्नुहोस्। Next slide. Okay, 2 number question. Okay, ल ठिक छ, तपाईँहरूको अरू केही क्वेसन छ भने राख्नुहोस्, नत्र भने आजलाई यो सेसन चाहिँ यतिमै इन्ड गरौँ होला। ए कोसीमा सोधेको रहेछ लग रोलिङ र भेन्यू सपिङ भनेको। ओके, लग रोलिङ भनेको चाहिँ साधारणतया के हो त भन्दाखेरि धेरै पक्षहरूलाई आफ्नो धेरै विषय पक्ष क्षेत्रहरूलाई के गर्ने हो त भन्दाखेरि आफ्नो स्वार्थ पूर्तिका लागि सहयोग माग्ने र उनीहरूले के गर्ने त त्यसरी कुनै निश्चित स्वार्थ पूर्तिका लागि सहयोग गर्ने प्रकृति प्रवृत्ति हो हैन लग रोलिङ। र त्यसपछि भेन्यू सपिङ भनेको चाहिँ अघि भने जस्तो आफ्नो माग अथवा आफ्ना आवश्यकताहरू आफूले चाहेको जस्तो नीतिहरू कसले बनाइदिन्छ भनेर खोज्दै जाने, केही प्रलोभन दिने र उनीहरूबाट त्यस्तो नीति निर्माण गर्नका लागि गर्ने प्रयास हो भेन्यू सपिङ भनेको। नेपालको सन्दर्भमा कानुन निर्माण उनीहरूको प्रयोग भइरहेको अवस्था छ। यसलाई उदाहरणसहित लेख्दाखेरि त अलिक लामै कुराहरू हुन्छ, यो फरक विषयको पाटो भयो, डिटेलमै जानुपर्छ त्यसमा चाहिँ है। क्वेसनहरू त तपाईँले पेजमा पाउनुहुन्छ ल, क्वेसनहरू त पेजमा पाउनुहुन्छ, क्वेसन मैले यहाँ देखाइराख्नु परेन। ओके, thank you सबैजनालाई, धन्यवाद है त।